हेर्नुहोस्, सफारीलाई अब हामीले स्ट्यान्ड हटायौँ, ल पैसा उठायो, त्यहाँ भिडभाड पनि भयो, एउटा त्यहाँ वाद विवाद जस्तो पनि भयो, उठायौँ। अब हामी मिलेर आयौँ, पाँच पाँचवटा लाउनु दिउँ, आलो पालो डाइमा एउटाको भनेर हामीले गरेको छौँ। त्यहाँ इन्सपेक्टर साहबले के भन्नुभएको थियो भने तपाईँहरूलाई सम्मानजनक ढङ्गले हामीले यो स्टिकर बाँडिसकेपछि गर्छौँ भन्नुभयो। अहिलेसम्म सरले कुरा गर्नुभएको छैन। र
भन्ने गर्दा धरान चाहिँ अलिकति बाइपास हुँदै गएको छ हरेक कुराले। हिजो हामी धरानबाट केन्द्रीकृत भएर धरानबाटै पहाडी सेक्टर चाहिँ 100% गाडी धरानबाट मात्र चल्थ्यो। जुन बेला अरू तराईबाट जहाँसुकै आए पनि धरानमा ड्रप हुन्थ्यो, अनिखेर हाम्रो पहाडीबाट गाडीले पेसेन्जर बोकेर जाने प्रचलन थियो पहिला। त्यसले दुईवटा तिनवटा कुरालाई फाइदा, एउटा यो सेक्टरको आर्थिक कारोबारलाई चलायमान गरेको थियो, यहाँको बजार।
भद्रगोल मात्रै जहिले बाँध्ने, बजाउने, झगडा गर्ने र लुछाचाडीको कुरा जस्तो मात्रै भइरहेको छ। यसरी गर्दाखेरि तपाईँ हाम्रो प्रेस्टिजको सवालमा पनि धक्का आएको छन्। र यहाँ चाहिँ सबैतिरबाट चाहिँ तपाईँको के भइरहेको छ त भन्दाखेरि अराजक विकृति, यो चाहिँ थामी नसक्नु को अवस्था।
संस्था भन्नुहुन्छ, हामी
तपाईँ नभन्नु न, तपाईँहरूको पनि मेन पैसा उठाउनु भन्दा खास त्यसको लागि हो नि त, त्यही त उहाँकै लागि, तपाईँको लागि हो नि त।
पनि
जस्तै तपाईँ सम्बन्ध भयो भने केही पर्यो भने तपाईँले बिहे गर्ने हो नि, त्यो त राम्रो हो, तर आइदिँदैन, सबै दुर्भाग्य त्यो भयो नि त। अब हामीले ट्राफिक जाऊ भने यो त मिल्यो कि भनिहाल्छ, सुन्नु चाहिँ हामीले गाह्रो है। तपाईँ
त्यस कारण यस्तो समस्या भएको हुनाले पहिला यो चासो राख्ने त्यसलाई धन्यवाद दिन चाहन्छु म। निर्माणाधीन अवस्थामा पनि कसो गर्ने भन्ने खालको जुन।
नि त हेर्छु कति लापरवाही हुँदैछ कि।
आउनु भएको त
सूचनादेखि
हो? ए ल हुन्छ, एकचोटि तपाईँ मसँग म भोलि कुरा गर्छु नि त ल है। हस् हस्, thank you. ल सुरु गरौँ हजुर हाम्रो।
श्रीमान नगर प्रमुखज्यू, हाम्रो आज खास गरिकन यो नयाँ बस पार्क चाहिँ व्यवस्थापन सम्बन्धमा बैठकहरूको भन्छ सामान्य छलफल, उहाँहरूको कुराहरू चाहिँ जुन बस व्यवसायीहरूको र अथवा यातायात व्यवसायीहरूको चाहिँ कुरा सुनौँ भनेर नगर प्रमुखज्यूले चाहिँ यहाँहरूलाई चाहिँ बोलाउन दिएको निर्देशन अनुसार आजको यस कार्यक्रम चाहिँ बैठक चाहिँ आज यहाँ राखिएको छ। उपस्थित सम्पूर्ण चाहिँ व्यवसायीहरू, हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रमुखज्यू, हाम्रो सरहरू, उपस्थित हाम्रो चाहिँ सम्पूर्ण यातायात व्यवसायीज्यूहरू सबैमा चाहिँ नमस्कार छ। आजको यस छलफलको चाहिँ एउटा अध्यक्षता गरिदिनु भन्नको लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
ए ल हुन्छ, नमस्कार सबैलाई, धन्यवाद।
खास गरिकन यो धरान उपमहानगरपालिकामा निर्माणाधीन नयाँ बस पार्क चाहिँ सम्पन्न हुन लागिरहेको अवस्थामा व्यवसायीहरूबाटै विशेष चासो गरिकन यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूबाट पनि केही छलफल भएको, हाम्रो पनि केही तरिकाहरू भएको भन्ने खालको र छलफल गर्न पाए भन्ने यहाँहरूको पनि चासो र नगर प्रमुखज्यूले चाहिँ बोलाउनु भएको यो बैठक आज हामी यहाँ बसिरहेका छौँ। यसमा चाहिँ सबैलाई पुनः एकपटक स्वागत गर्दै आजको यो बैठकको चाहिँ उठान गरिदिनु हुनका लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ अनुरोध गर्दछु।
हुन्छ ठिक छ, धन्यवाद। बस्नु तपाईँ बस्नु। धन्यवाद छ हाम्रो वेद सरलाई, उपस्थित सबैजना हाम्रो चाहिँ ट्राफिक प्रहरीको एसपी साहब, हाम्रो इन्सपेक्टर साहब लगायत हाम्रो दिपजी, सुरक्षा ट्राफिकसँग सम्बन्धित भएर उहाँहरूले धेरै काम पनि गरिराख्नु भएको छ। उपस्थित अरू अन्य हुन्छ ल, यो मेल त गर्नु पऱ्यो, मेल गर्ने अनि त्यो उसमा हालेर ल।
मेल गरिदिन्छु। हजुर, त्यसपछि हजुरले ल्याइदिनु, त्यो हजुरले फोटो खिच्नु।
होइन यो त मलाई उ गरिहाल्छु त, फोटो नापेर खिचिहाल्छु नि।
अनि लगेर मेल गरेर सचिवालयमा छोडिदिन्छु।
एकैछिन ल। र हाम्रो यातायात व्यवसायी सरहरू म्यामहरू सबैजनालाई हार्दिक स्वागत छ नगर प्रमुखको कार्यालयमा र यो हाम्रो बैठकमा। हामीले धेरै वर्षदेखि अनेक परीको चाहिँ नि हैन समस्याहरू भोग्दै भोग्दै विभिन्न खालको चुनौतीहरू पार गर्दै गर्दै एउटा बस पार्क उभ्याउनसम्म सकेका छौँ। त्यसलाई थुप्रै कुराहरूले अझै व्यवस्थापन गर्नु बाँकी नै छ। त्यो बस पार्कलाई चाहिँ अब हामीले कसरी सदुपयोग गर्ने त्यसलाई भन्ने बारेमा अब हाम्रो पनि एक खालको चाहिँ नि उ त छ र त्यसलाई चाहिँ अब यहाँहरूको पनि सरसल्लाह लिएर अब एन्ट्री कताबाट गराउने हुन त त्यहाँ त्यो डिजाइन त होला होइन, अनि कतिवटा होल्डमा राख्ने, कता के गर्न सकिन्छ, कता कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो फेसिलिटीलाई भन्ने बारेमा चाहिँ यहाँहरूको राय सङ्कलन गरौँ भनेर चाहिँ यहाँलाई हामीले बोलाएका छौँ र अमूल्य समय दिएर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एजेन्डा चाहिँ त्यही हो र अब हामीले कसरी गर्ने त्यसको बारेमा हाम्रो ट्राफिक सरहरूबाट साथै यहाँहरूबाट पनि कुराहरू आओस्, हाम्रो सुनाउनुभन्दा पनि यहाँको सुन्नका लागि चाहिँ आज यहाँलाई धन्यवाद।
यतैबाट सुरु गरौँ कि हामीबाट गरौँ?
तपाईँबाट गर्दा पनि हुन्छ,
ए अघि हामीले जुन हजुरको निर्देशन बसे
बसेरै हुन्छ सर।
किनभने चाहिँ टाइम र अलिक एक्सपर्ट बढी हुनुपर्छ क्या।
होइन, ठिक छ।
टाइम पनि टिमले जुन एउटा यो सबै हामीलाई विशेष गरी यातायात व्यवसायीहरू र हामीलाई आफ्नो खास प्रत्यक्ष हामी नै हो। त्यो भएकोले जुन एउटा यो अहिले नयाँ बस पार्क एउटा खुसी कुरा हो। किन खुसी कुरा हो भने यो बस पार्कमा यति कन्जेस्टेड ठाउँलाई अब व्यवस्था हुँदैछ, जुन व्यवस्था हुँदैछ यो नगरपालिकामा जुन हजुरलाई र हजुरको टिमलाई एकदमै हामी ट्राफिकको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार भन्छु। प्लस हाम्रो यहाँ त व्यवसाय विज्ञहरू हुनुहुन्छ, उहाँहरू भनेको धेरै विज्ञ हुनुहुन्छ। अब हाम्रो गिरास उदास त अब कुरै नगरौँ, अब यत्रो यहाँ सब विज्ञ हुनुहुन्छ। अब भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने फेरि उयो वान वे गऱ्यो, फेरि आएर त्यो के अरे देशी लाइनमा फेरि मेरो साथमा उजुरी आउने आउँछ एकदमै व्यवस्थित तरिकाले। पछि त राम्रो भयो नि, हुन त अहिले त राम्रो भइरहेछ नि होइन, त्यो होस्। अब आज मात्रै मैले एउटा अन्यथा यहाँ अगाडि हाम्रो फेरि सिटी सफाइलाई मात्रै भन्नुहुन्छ भन्नु होला, हाम्रो म्याडमहरूले यहाँ भिडियो पनि खिचेर बाँस यदि त्यत्रो लामो कति फिटको बाँस थियो, सिटी सफारीमा बाँस ल्याइदिनुहुन्छ एउटा भन्नु है, अन्यथा नसोच्नु है। मैले यो त जिल्लाभरि अभियान अब म गर्दैछु के त्यो भयो। अब बाँस अब त्यो सिटी सफारी त रिक्साको ऊ होला नि त, हेर्छु कति लापरवाही हुँदैछ कि है। अहिले भर्खर हामीले त्यो भिडियो खिचेर हामीले सबै अहिले परिपत्र पनि गरेको सबै स्टिकले जिल्लाभरि, हाम्रो त जिल्लाभरिलाई यो अपरेसन छ। मैले यहाँ अहिले जोड्न खोजेको के हो भने अब एउटा खुसी कुरा के हो भने झनै झनै आज 40-45 वर्ष 50 वर्ष नै भयो होला है, अझ कति भयो त्यो चाहिँ मेरो अन्दाज मात्रै हो। बस पार्क धन्ना कसरी रह्यो होला भन्छु, भानुचोक कसरी रह्यो होला, कसरी म्यानेजमेन्ट भयो होला, व्यवसाय र ट्राफिक कसरी म्यानेजमेन्ट भयो होला, म आफै छक्क पर्छु। आज खुसी कुरा हो जुन अब बस पार्क अघि हामी हाम्रो टिमले एउटा कोर टिमले विज्ञ फेरि यो यातायात क्षेत्र र बस पार्क चाहिँ एउटा प्राविधिक चाहिन्छ, यो दर्जाले पनि हुने होइन, यो उसले पनि हुने होइन, एउटा प्राविधिक टिमै चाहिन्छ। त्यो टिमले हामीले सल्लाह गऱ्यौँ कसरी जाने त। अब भोलि बस पार्क त बन्दैछ भने अब त्यहाँ हामीले सबै बस गाडी कति अवर छ अहिले हामी स्थलगत निरीक्षण गर्छौँ, कति अवर छ, बसलाई कहाँ ठाउँ दिने, पूर्वकोलाई कहाँ दिने, पश्चिमलाई कहाँ दिने, नाइट बसलाई कहाँ दिने, सिटी सफारलाई कहाँ दिने, माइक्रो बसलाई कहाँ दिने, त्यसपछि अर्को के अरे सुमोलाई कहाँ दिने, भोलि अर्को पनि आउला फेरि अहिले त विद्युतीय गाडी पनि कहाँ दिने। त्यो अहिले नै हामीले एउटा जस हजुरको टिम, हजुरको नगरपालिकाले जुन एउटा जुन टिम भएको छ, हजुर एकजना तपाईँ जस्तै बेस सरलाई गएर हामी एउटा टिमले अध्ययन गर्छौँ त्यसलाई। त्यसपछिको अब गर्दाखेरि चाहिँ कसैको पनि विरोध नआओस्, यहाँ त विरोध फेरि उही पारा ट्राफिक पनि त्यही राख्ने, त्यही धुन्दा भएन भने त के अर्थ भयो। त्यो भएर अब हामीले सकेसम्म हाम्रो टिमले चाहिँ के भन्नु भने बस पार्क भइसकेपछि बस पार्कमै सबै जाने हुन्छ। बस पार्क भइसकेपछि सबै बस, चाहे पूर्वको होस्, चाहे नाइट बस होस्, चाहे टाटा सुमो होस्, सबै राख्ने त्यहाँ। अब यो धरानलाई चाहिँ गेस्ट सकेसम्म हामीले गेस्टलाई ठाउँ दिने, कहिले कहाँ गेस्टलाई ओहो धरानमा अहिले पार्किङ कस्तो राम्रो पो रहेछ, घन्टाघर पनि हेर्न मजाले पाइएछ, उता गार्डन छ होइन। अब त घन्टाघरबाट त गार्डन चाहियो नि त होला नि। या अब गेस्टहरू आउने, अब नेपाल अधिराज्यबाट धरान, अब झन् अहिले मेरो साहबको झन् अहिले यो श्रमले गर्दाखेरि कति राम्रो मान्छेहरू आउँछ, कहाँ राख्ने गाडी राख्ने, यता गरेर ट्राफिक व्हिल लगाइदिइहाल्छ, उताबाट सिटी बजाइहाल्छ। त्योभन्दा त अब त राम्रो राख्ने होला नि त। अब त्यसलाई चाहिँ व्यवस्था अब अलमोस्ट यहाँ हाम्रो व्यवसायी सरहरूलाई म भन्छु, यो अब सम्पूर्ण अझै यो त अनौपचारिक अझै पनि औपचारिक भोलि हुनु बाँकी नै छ। यसलाई चाहिँ हामी सकेसम्म टोटल्ली गाडी चाहिँ बस होस्, जिप होस्, कार होस्, जति पनि भाडामा चलेछ हामी त्यही नै व्यवस्थापन गर्छौँ सबै स्थानमा।
सबै टोटली हामी त्यहीँ राख्छौँ। अनि त्यसमा सिट सवारी पनि काम पायो, अटोले पनि काम पायो, सबैले पायो नि त काम त। अनि यहाँ पनि अब तपाईँहरू जो जो सिट सवारी अटोकोले ल हाम्रो ठाउँ दिनु भन्नु पनि परेन, अब झन् घुमेको घुमेको हुनु पऱ्यो। अब नत्र भने पुतल लाइनमा घुमेको छ, फेरि उता आयो फेरि पुतल लाइन, फेरि सदन भयो, फेरि आयो, अनि जहिले पनि ट्राफिक गर्ने, यो पनि हट्छ। यो एउटा राम्रो खुसी कुरा हो। म भन्दै मैले मेयर साहब र या त व्यवसाय सरलाई अब हाम्रो अब थप फेरि हाम्रो अरू छलफल भइरहेको छ, त्यसमा प्राविधिक कुराहरू के छ कस्तो छ हेर्नु छ। सकेसम्म हाम्रो चाहिँ टिमले एउटै मात्रै गऱ्यौँ, सकेसम्म बस पार्कमै गाडी चाहिँ सबै टोटली होइन, सबै स्थानबाट गाडी सबैको आउने गाडी चाहिँ त्यहीँ हामीले राख्ने जुन एउटा बनायौँ।
सबै स्थानबाट आउने सबै ठाउँमा जाने, सबै स्थानबाट आउने, त्यहीँ
अब यसमा यो भन्दै अब हाम्रो व्यवसायिक सरहरूबाट पनि के छ त्यसको र आज मैले यति नै भनेको छु। अब अहिले सकेसम्म हाम्रो चाहिँ मेन पहिलो कुरो भनेको बस पार्क भने चाहिँ बस पार्क हुनु पऱ्यो। जस्तै काठमाडौँको बस पार्क सबै आयो नि त गाडी त, सबै बस पार्कमै हुनु पऱ्यो, चाहे के अरे पूर्वको होस्, चाहे नाइट बस होस्, चाहे के अरे नन स्टप होस्, चाहे माथि पहाडको गाडी किन होस्, बस होस् होइन, जिप होस्, माइक्रो होस्, जुनसुकै पनि प्रायः अब त्यही ठाउँमै राख्छु। त्यो भन्दै म अब अरू थप फेरि परिमार्जित गर्नु पऱ्यो भने हामीलाई कहाँनिर मिस पुग्छ त फेरि भोलि यहाँनिर चाहिँ यस्तो अलिक अप्ठ्यारो छ भने त्यसलाई हामी फेरि बसेर यसरी व्यवसायकै उसमा, हाम्रो व्यवसायको उसमा हामी फेरि व्यवसाय बसेर हामी टुक्न सक्छौँ। त्यति भएर।
र विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू, पत्रकार साथीहरू, मेरो हार्दिक नमस्कार छ। आज यो बस पार्कको सार्ने विषयमा सुझाव दिनको लागि आज मेयर सरले आज यसलाई बैठक बोलाउनु भएको छ। यसमा यो स्वागत नै छ। यसमा उहाँलाई मैले धन्यवाद पनि दिनैपर्छ, किनभने सरकारवालाले नै सञ्चालन गर्दा सल्लाह अनुसार भयो भने हुन्छ भन्ने हिसाबले उहाँले गर्नुभएकोमा यसमा हामी खुसी नै छौँ। अब यसमा अलिकति समस्याहरू के देखिँदैछ भने अहिलेसम्म म अस्ति 10 दिन जति भयो त्यहाँ छिरेको छैन। 10 दिन अगाडिसम्म गाडी कताबाट भित्रिने कताबाट निक्लिने भन्ने एउटै सिङ्गल बाटो मात्रै देखिरहेको छ। अहिले डबल बाटाहरू नभएको अवस्था त्यहाँ छ। अब त्यो एउटै बाटोबाट जाँदाखेरि गाडी जाम भएर अहिले पसिहाल्ने छैन, त्यसलाई अब कतापट्टि गर्ने हो, यसमा एउटा निराकरण गर्नु छ। अर्को पिच गर्नेलाई कच्ची नै देखिरहेको छ। अब पिच नगरिकन त्यहाँ गाडीहरू हुलेर हामीले त्यहाँ गरिसकेपछि 6 दिन 7 दिन पछाडिदेखि त्यो गाडीहरू पस्न दिनलाई त्यहाँको स्थानीय जनताले पनि नदिन सक्ने सम्भावना त्यहाँ देखिन्छ। किन धुलो उडेर सबैको घरभित्र पसिसकेको हुन्छ, त्यहाँनिर त्यो पिच गरिसकेपछि त्यहाँ गराउने हुन्छ। अब भित्र अहिले जस्तो अब ईश्वर साहबको कुरा एकदम ठिक छ, सबै गाडीहरू लिएर आएर त्यहाँनिर एउटै स्ट्यान्डबाट छुटाउने, एउटै स्ट्यान्डमा लगाइसकेपछि चाहिँ हुन्छ सबै ल्याउने भन्ने। तर बस पार्कै साँघुरो देखिएकोले गर्दाखेरि कतिवटा त हाम्रो त 2-3 पल्ट त्यहाँ गइसक्यौँ, हेर्छु हेऱ्यो त्यहाँनिर कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्नेमा नै दिमागमा छुट्याउन नसकिरहेको अवस्था छ त्यहाँ। त्यो किनभने किनकि बस पार्कमा यहाँबाट ल्याएर सरिसकेपछि इटहरीको जसरी बस पार्क फेल नहोस् भन्ने चाहिँ त्यो चिन्ता हो। इटहरीमा त बस पार्कमा गाडी नै जाँदैन, सबै बाटोमा छ। इटहरीमा अहिले के देखिन्छ भने धरानको र इटहरीको स्ट्यान्डबाट धरानको स्ट्यान्डमा जति पनि गाडीहरू पहिलेबाट यहाँ 100-150 जाने जुन पहाडी रूटमा जाने थिए, अहिले तराई रूटमा जाने गाडीहरू छँदैछ। यहाँ जाने गाडीहरू इटहरीमा हरेक 5 मिनट एउटा गाडी छुट्छ, धरानबाट 10 मिनट 12 मिनटमा छुट्न थालिसकेको छ। पहाडी रूटमा पनि त्यो स्थिति छ, सानो गाडीको पनि हालत त्यही देखिरहेको छ। त्यसो गर्दाखेरि अब त्यो स्ट्यान्डमा हामीले कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ त्यहीँ गएर फिल्डमा गएर यहाँनिर यतिवटा गाडी राख्ने भन्ने नै खालको त्यहाँ सबै एउटा टिमले नै गएर टिमहरूले गऱ्यौँ भने चाहिँ सम्भावना होला। पहाडको हकमा के देखिन्छ भने अहिले 5:30 बजीदेखि 9:30 बजीसम्ममा 17वटा रोडमा गाडी जान्छ। भोजपुरदेखि खाँदबारी अनि यो वाना बाह्र विषयको पाटोदेखि लिएर नुम अनि यतापट्टि तेह्रथुमको पाटादेखि यी हरेक जाने भएर त्यति गर्दा 3 घन्टामा अब त्यो गाडीलाई हरेक टाइम भाग लाउने हो भने 10 मिनटको आधार परेको हुँदैन। अब गाडी लगेर कतातिर राख्ने भन्ने अब पार्किङको व्यवस्था सबभन्दा समस्या त्यहाँ देखिरहेको छ। अब पार्किङ चाहिँ कतातिर गर्ने भन्ने हो, गाडी ल्याएर त्यहाँ स्ट्यान्डभित्र हुलिसकेपछि त्यो गाडी झिकेर पार्किङ कता गर्ने भन्ने पनि तल पनि छ। अर्को कुरा स्ट्यान्ड लाउने कुराहरू सँगसँगै छ। सानो गाडी अहिले दुईवटा यहाँनिर नै अहिले लाउँदाखेरि यहाँको बस पार्कमा अस्त व्यस्त देखिएको अवस्था यहाँ छ। कसरी टिको भन्ने हुन्छ अहिले इन्सपेक्टर सरले। वास्तवमा हामीले जबरजस्ती नै वास्तव अहिलेसम्म चाहिँ यहाँ टेकेको हो, तर पनि बेलुका 3 बजी आयो भने त्यहाँ मोटरसाइकल लिएर आउने हतपत क्रस गर्न नसक्ने अवस्था अहिले आइसकेको देखिन्छ। अनि नगरपालिकाले अब कतिसम्म गर्न सकिन्छ, नगरपालिकाले त्यो बस पार्कमा यहाँको बसहरू त्यहाँ लिएर गइसकेपछि त्यो बस पार्कलाई सञ्चालन गर्दाखेरि नगर बसको व्यवस्था गर्न सकिन्छ सकिँदैन, नगर बसको व्यवस्था गर्नुपर्ने अवस्था देखिन्छ। त्यो किनभने कुनै पनि अहिले हामीले टेम्पो ट्याक्सी उसमा नगरपालिकाले तोकिएको रेटमा नगरपालिका एउटा भाडा रेट तोकिएको होला, त्यो भाडा रेटमा कोही चलेको होला, कोही चलेको छैन। अलिकति यता त्यता बिहान बेलुका भइसकेपछि त्यो यात्रु एकचोटि चढेर आएको यात्रु अब होइन यो बसमा धरान चाहिँ जानु हुँदैन भन्ने खालको इटहरीबाट नहोस् भन्ने पनि मेरो एउटा आग्रह हो। अब के हुनसक्छ त्यहाँनिर भने त्यहाँबाट आउने मान्छेले भानुचोकतिर आउने सुविधा पाएन भने इटहरीमा 5-5 मिनटमा गाडी छ, यहाँबाट पहाडी रोडमा जाने गाडीहरूमा इटहरीबाट काँकरभिट्टाबाट आउने धरान विराटबाट आउने मान्छे यात्रुहरू तलै इटहरी नै उत्रेर त्यो अर्को माथि पहाड जाने गाडीतिर चाहिँ बरु उभिएर पनि जान्छु भनेर सिधै आएर माथि ओह्रालो लिने सम्भावना देखिन्छ। किन भन्दा त्यही भाडामा आइपुग्ने हो। त्यो आएको चाहिँ त्यो 50 रुपियाँ 100 रुपियाँ कति लिएर लाग्छ अब त्यो टेम्पो भाडा, त्यो पैसा त यहाँ तिर्नुभन्दा माथि बजारमा ओर्लिने त त्यही हुन्छ। अनि त्यसो गरी बस पार्कमा चाहिँ के हुने भयो भन्दा अब बाइपासको स्थितिमा जान सक्छ। यसलाई गौण ढङ्गले यसलाई व्यापक छलफल गरेर यसलाई, किनकि इटहरीको जसरी यो बस पार्क चाहिँ त्यो बाइपास भएर इटहरीको जसरी नचल्ने अवस्था नआओस् भन्ने पनि मेरो एउटा अब त्यो आग्रह हो। त्यसलाई हामीले धेरैवटा चुनौती धेरै देखिएको छ। त्यसो हुँदाखेरि अब बस पार्क सानो भएकोले अलिकति अब तलको बस पार्कमा सार्नुभन्दा अगाडि अब तलतिर कुन कुन ठाउँमा हुन्छ पार्किङको व्यवस्था चाहिँ कहाँनिर हुन्छ त्यसलाई पनि मध्यनजर राखेर, त्यसलाई पार्किङको व्यवस्थालाई पनि मध्यनजर राखेर अनि हामीले गयौँ, सबैतिर छलफल गरेर गयौँ भने तर एउटा सीमित फेरि यहाँ निर्णय गरिसकिसकेपछि नगरपालिकामा निर्णय गरेर यतिवटा यो गाडीहरू जाने भनेर निर्णय गरिसकेपछि फेरि पनि नगरपालिकाले एउटा आउँछ त्यसलाई एउटा स्ट्यान्ड लेखेर दिने, अर्को आउँछ अर्को लेखेर दिने, यो जस्तो भयो भने त्यो झन् यहाँको भन्दा धेरै अस्तव्यस्त हुन्छ। त्यसलाई पहिले नै निराकरण गरेर लिएर गयौँ भनेदेखि अनि राम्रो हुन्छ भन्ने मलाई लाग्यो। मैले यति नै राखेँ।
सर सरबाटै सुरु गर्नुहुन्छ कि
हुन्छ, सर हुन्छ,
सर हिरा सर त अब लास्टमा
यहाँ उपस्थित यातायात व्यवसायी साथीहरू, ट्राफिक इन्जिनियर साहबहरू, सबैलाई मेरो नमस्कार छ। बैठकमा जुन बोलाउँदा यातायात व्यवसायहरूलाई निर्माणाधीन बसहरूमा कसरी हामीले व्यवस्थापन गर्छौँ भन्ने विषयमा रहेछ। र मलाई के लाग्छ, मैले चाहिँ के बुझेको थिएँ भने एउटा केही खाका तयार गर्नुपर्छ होला, यो खाका अनुसार कस्तो हुन्छ भन्ने खालको सोच्दै हुन्छ यो सल्लाह मलाई त्यसो देखिएन। खासमा हामीले एउटा गुरु योजना चाहिँ यहाँबाट एउटा बनाउनु पर्ने हुन्छ। जस्तै मतलब अब मेकानिकल इन्जिनियर लगायत बाँकी सबै विज्ञ साथीहरू राखेर एउटा यो होमवर्क गरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यहाँ धरती पूर्वाधार कम्प्लिटली तयार पनि भएको देखिँदैन। म दुईचोटि गएर हेरिसकेँ, अस्ति गएर हेरेँ, यो हल अगाडिको बाटोदेखि लिएर गाडी कहाँबाट इन्ट्री गर्ने, कहाँबाट चाहिँ बाहिर निस्किने त्यो बाटोहरू भुलामै छ। त्यसको त्यो पूर्वाधार अलि त्यसमा भनौँ न त्यो मिसबिटी लगाएर अथवा त्यो लगाएर झ्यार्नेसँग पनि भएको देखिनँ मैले। त्यो पनि एउटा जरुरी जस्तो पर्छ, किनभने first impression is last impression भन्छ। यत्रो इतिहास बोकेको बल्ल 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 बस पार्क बनेको सबै मान्छे हाँस्ने खालको भइगयो भने उपमहानगरपालिका हाम्रो लागि पनि अलिकति शोभनीय देखिँदैन। त्यसैले पूर्वाधार कम्प्लिट अब छिटै गर्नुपर्ने छ। यो रिपोर्ट यसलाई अत्यन्त विचार गरेर गरिदिनु भयो। अब यहाँ के गर्छ, जस्तो हाम्रो नेतृत्व साहबले भन्नुभयो, पहाडी रुटमा मात्रै 17वटा रुटमा गाडी जान्छ। जस्तै पूर्वतिर आफन्त के भने प्रत्येक किसिमको ठाउँमा त्यहीँबाट पनि लोकल चल्छन्, त्यही गाडी यता आउने, डाइरेक्ट जाने गाडीमा धेरै रुटहरू अथवा यातायात समूहमा भन्नुपर्दा सवारी सङ्ख्याको चाप धेरै बढेको छ। अब अहिले अर्को कुरा भन्नुपर्दा विगतमा हामीले यहाँ के सानो बस पार्कमा त जुन बेला दुईवटा स्वास्थ्य विकास प्रतिष्ठान स्थापना भयो 72-75तिर, त्यतिखेर विराटबाट आउँदाखेरि 50 रुपियाँ भाडा, अनि त्यो बेला पनि दुईवटा स्वास्थ्य विकास प्रतिष्ठानले सहयोग गरिदिनु तपाईँहरूले कम्तीमा सबै ठाउँबाट 10 रुपियाँ 5 रुपियाँ भाडा सहयोग गरिदिएको थियो, नगरपालिकाले सहयोग गरिदिएको थियो त्यतिखेर मदत हुनुहुन्थ्यो। र धेरै त्यहाँ चाहिँ ठुला माछाले सानो माछा खायो भन्ने खालको आरोप पनि लागेन, किनकि हाम्रो रहनै दिएन। त्यसमा के त्यसमा त ब्रेक इभन पोइन्ट पनि थिएन, नोक्सान थियो त्यो। यहाँ माथि गएर मैले त्यो के अरे खुस्रो 10 रुपियाँ भाडामा 20 रुपियाँ जाँदाखेरि मान्छे हुन्छ भने चाहिँ त्यो त घर बिराउनु पर्ने हुन्छ। त्यसैले स्थानीय निकायबाट नगर बस्ने भइदियो भने भनौँ साना खालको रिक्सा, सिटी सफारी टेम्पोहरूको भाडा प्रतिबद्ध यहाँ तोकेको छ, स्वाभाविक रूपमा तोकिएको छ। जस्तो 2 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ भन्दा होइन, त्यसो गर्दा त त्यसो गर्दा चाहिँ महँगो पर्छ होला। अरू उहाँले भन्नुभयो जस्तै तल उफ्रिनु सट्टा हामी माथि मान्छेहरू उठ्नु भनेर मान्छे उतार्नु मात्रै आएको भनेर उतार्दाखेरि यस्तो अनुसारले त्यो बसहरू चाहिँ फेरि बाइपास हुन्छ। त्यस कारण यस्तो समस्या भएको हुनाले पहिला यो चासो राख्ने त्यसलाई धन्यवाद दिन चाहन्छु म। निर्माणाधीन अवस्थामा पनि कसो गर्ने भन्ने खालको जुन चिन्ता राख्नु किसिमको चाहने हुन्छ चाहिँ यसलाई राम्रो सेन्टिफिक गरेर जान सक्यौँ भने मान्छे नहोस्। धरानको बसमा चालु भयो भन्दाखेरि चालु त भयो त एक महिना यसो भयो भन्ने खालको कुरा नहोस् भन्नलाई त्यति मात्रै। धन्यवाद।
अलि यहाँको सल्लाह लिएर चाहिँ होइन बेस्ट गरौँ भन्ने हो, होइन यसो गरौँ उसो गरौँ डिक्टेटिभ तरिकाले जानुभन्दा होइन।
मेयर साहब, हिरा सर, सरजी र यहाँ उपस्थित हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू र सही साहबहरू र हाम्रो कृष्णजी, सम्पूर्ण यातायात व्यवसायीहरू नमस्कार। कुरा करिब करिब सबै नै आइसक्यो। अब हाम्रोमा के छ भने अहिले हामीले खालि अहिले बसलाई मात्रै फोकस गरेर बोलेको जस्तो लाग्यो मलाई। यहाँ सानो गाडीको पनि संस्थाहरू 5-6 वटा छ, जस्तो बोलेरोहरूको। अनि यो बस पार्कमा चाहिँ अब चालु भएपछि बस पार्क त हो नि भनेर सबैले गाडी लगेर त्यहीँ राख्ने हो कि, कतिलाई त्यहाँ घरमा राख्ने ठाउँ पनि छैन, बाटोमा राख्नुपर्ने अवस्था छ। अनि बस पार्क बनाइदिएकै छ भनेर त्यहाँ पो लगेर राख्ने हो कि, त्यसको लागि के सोचाइ छ हाम्रो? यार अलिकति जनतालाई राहत पनि दिनु सकिन्छ कि? अब सबै सर्दाखेरि त सबै त होला। अब अलिकति यहाँ अघि हाम्रो यो धरान चत्रपट्टिको चाहिँ कुरा नगरेको हुनाले मलाई अलिकति कस्तो कस्तो लाग्यो कि, अब जस्तो हामीहरू पनि अहिले यहाँ छ धरान चत्राको गाईघाट बेलटार रामपुरसम्म चल्दैछ हाम्रो पनि अहिले, आखिरी जाने त त्यो पनि होला। त्यसले गर्दाखेरि ठाउँहरू पनि सबैलाई मिलाएर छुट्याइदिनु पऱ्यो र सबै संस्थाको गाडीहरू सबै सबै ल्याएर त्यहाँ मेरो पालो यति बज्यो यति बज्यो भनेर सबै ल्याएर थुपारिदियो भने त झन् समस्या आउँछ होला। त्यसले गर्दा यसलाई चाहिँ एकदमै नगरपालिकाले चाहिँ यसलाई अलिकति राम्रो होमवर्क गरेर व्यवस्थापन गरेर सुरुदेखि नै राम्रो भयो भने पछिसम्मै राम्रो हुँदै जान्छ। सुरुमै गन्डागोल भयो भने जस्तो अस्ति कुम्भ मेलाकै कुरा गरौँ न, अब बेर सर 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 हामी कति चत्रा गएर धरानमा कति मिटिङ बसेर अनि गऱ्यौँ, लास्टमा गाडी राख्ने ठाउँ नभएर कस्तो भयो, मान्छे जाम भएर है। म 15 गतेको चाहिँ कुरा गर्दैछु है, वैशाख 15 गते त्यस्तो भिड थियो बा, खुट्टा टेक्ने ठाउँ थिएन, त्यस्तो पनि भएको थियो। अनि बसहरू त कहाँ ल्याएर राख्नु पऱ्यो, धन्न पानी परिदिएन, पानी परेको भए कति बस भासिन्थ्यो भासिन्थ्यो त्यहाँ फस्थ्यो त्यो, त्यस्तो स्थिति पनि हुनसक्छ होला। त्यसलाई पनि मध्यनजर गरेर अझै त्यो के भुइँ ढलाइ गर्नु त बाँकी नै होला। पिचहरू त्यो अलिक इटरीको जस्तो साँघुरो पनि नहोस्, अलिक ठुलै होस् भन्ने चाहन्छु। मेरो कुरा यति नै। नमस्कार।
होइन। अब आउने बस पार्कमा चाहिँ कस्तो हुनुपर्छ भने नि, भौगोलिक क्षेत्रफलको अनुसारमा यहाँ यातायातको साधनहरू धेरै भइरहेछ होइन। त्यसले गर्दाखेरि जति पनि सङ्घ संस्थाका गाडीहरू छन्, टेम्पोहरू छन्, बसहरू छन् होइन, उहाँहरूले सबैले पालो सिस्टमले कसरी लाउने भन्दाखेरि एक दिन एउटा कोशी सङ्घको पालो भयो भने अर्कोले गर्दाखेरि त्यहाँ भिडभाड पनि हुँदैन। टेम्पो सफारीले पनि त्यसरी नै लाउने, यो तेरो यो मेरो नभनिकन उसको पालोमा उसले गएर ठक्क लाउने, त्यसो गर्दाखेरि भिडभाड पनि हुँदैन, एकदम राम्रो हुन्छ, देख्नलाई पनि राम्रो हुन्छ। अर्को कुरा अब यहाँ सरहरूले भन्नुभयो नगर बस हुने भनेर, भइरहेको यहाँको सफारी टेम्पोहरूलाई नै हामीले व्यवस्थित गर्न सकेको छैनौँ। अब आएर नगर बसलाई फेरि ल्याएर अर्को आपत्ति हामी अहिले नै तत्कालीन गर्न पक्षमा छैनौँ, किनभने यहाँ भइरहेको सफारीहरूलाई व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस्, सफारी अहिले सरले भन्नुभयो आचार्य लाइनदेखि घुमेको घुमे गर्छन्, नघुमेर कहाँ जाउँ त भन्नु त? सफारीको पार्किङ चाहिँ कहाँ छ त? पार्किङै छैन। यो घुम्नु बाध्यता पनि हो हाम्रो, हामीले पनि पेट पाल्नुपर्छ। 3 लाखमा गाडी किनेको छौँ, हाम्रो पनि छोराछोरी छ, बाल्नुपर्छ। र अर्को कुरा जहिले पनि म यो मिटिङमा आइरहेको छु, सरोज दाई हामी पहिला पनि बसेको टाढो सुब्बाको पालोमा नि धरानलाई व्यवस्थापन गर्ने, धरानलाई टेम्पो सफारीहरूले अलिक भिडभाड गरेर राम्रो गर्ने भन्ने कुरा त्यहाँदेखि उठेको कुरा, तर यहाँ अहिलेसम्म आएको छैन। किन भन्दाखेरि यहाँ जुन मान्छे चाहिँ सम्बन्धित ठाउँमा बस्छन् त्यो मान्छेको चाहिँ ध्यान चाहिँ त्यहाँ गएको छैन। त्यसले चाहिँ यहाँ चाहिँ आएर मुखले बोल्ने, हजुर हजुर भन्ने, त्यहाँ गएर चाहिँ गरेको छैन। र यो विषयमा म के बोल्न चाहन्छु भने हेर्नुहोस्, सफारीलाई अब हामीले स्ट्यान्ड हटायौँ, ल पैसा उठायो, त्यहाँ भिडभाड पनि भयो, एउटा त्यहाँ वाद विवाद जस्तो पनि भयो, उठायौँ। अब हामी मिलेर आयौँ, पाँच पाँचवटा लाउनु दियो, आलो पालो डायरीमा एउटाको भनेर हामीले गरेको छौँ। त्यहाँ इन्सपेक्टर साहबले के भन्नुभएको थियो भने तपाईँहरूलाई सम्मानजनक ढङ्गले हामीले यो स्टिकर मारिसकेपछि गर्छौँ भन्नुभयो। अहिलेसम्म सरले कुरा गर्नुभएको छैन। र माछा भौरीमा हामीले यहीँ मिटिङमा आएर एउटा गाडी चाहिँ राख्छौँ है भनेर हामीले एउटा घरधनीसँग मागेर राखेको छौँ। त्यहाँ पनि हामीलाई जरिमाना काटेको काटेकै, अस्तिको दिन मात्रै हामीले 2500 जरिमाना काटेको छौँ 500-500को दरले। हेर्नु ल, यो जरिमाना काट्यौँ हामीले, नो पार्किङमा राख्यौँ, ल ठिकै छ जरिमाना काट्यौँ, तर बस पार्कै सम्बन्धीमा यो हो, किनभने बस पार्क अब आउने त्यस्तो नहोस्, अब सबै सफारीलाई दिनु पर्यो ठाउँ।
दिदी अहिले चाहिँ बस पार्कसँग सम्बन्धित मात्रै
र अब आउने कुरा पनि कसो भने भिडभाड पनि भन्नुभयो, अब नगर बस हुने भन्ने कुराहरूमा पनि आउँदाखेरि मेरो पनि अलिकति, म पनि यहाँको नागरिक हो, मलाई पनि बोल्ने अलिकति इच्छा जागेर मैले बोलेको यहाँ। त्यो माछा भौरीदेखि सर्ट जाने बाटो छ वान वे भएर, हेर्नुहोस् आज म सबैको सामु भन्दैछु, वान वे भएर सर्ट जाने बाटो छ, त्यहाँ टेम्पोको लाइन देख्नुभएको छ होला हजुरहरूले, कतिसम्म लाइन छ त्यहाँ, त्यहाँ किन जरिमाना काटिँदैन? र यो व्यवस्थापन गर्ने, भिडभाड भयो, सफारीले बाँस बोको भन्नुभन्दा पहिला सफारीलाई पनि व्यवस्थापन गरौँ न, यसो कहाँ कहाँ ठाउँ ठाउँ छ, यसो दुई चारवटा दुई चारवटा दिउँ, उनीहरू त्यहाँ अल्मलिन्छ अनि यो खाली हुन्छ भन्नेतर्फ पनि हामीले ध्यान दिनु पर्यो। र सफारी र टेम्पूले जहिले पनि भाडा महँगो लियो भनेर भन्नुभएको छ, भाडा दर यहाँ नगरपालिकामा कायम भएको कुरा हो र त्यही अनुसार हामीले बोकेका छौँ। 30 रुपियाँमा हामीले यहाँदेखि क्याम्प गए पनि 30 रुपियाँ, बगरकोट गए पनि 30 रुपियाँ, तल तिनकुने गए पनि 30 रुपियाँमा बोकेको छौँ। हामीले कुनै महँगो लिएको छैनौँ। भोलि बस पार्क सर्दा पनि हामी 30 रुपियाँमै बोक्छौँ होइन। र मैले यहाँहरूलाई के भन्छु भने पहिला हामी सफारी र टेम्पोलाई व्यवस्थापन गर्नुहोस्, कसरी हुन्छ हामीलाई मिलाउनुहोस्। हाम्रो भद्रगोल छ, सफारीले धरान भिडभाड गरेको छ, यो भिडभाड गरेकोले इज्जत हामी सफारीवालाको मात्रै गएको छैन, तपाईँहरूको पनि गएको छ, धरानमा बस्ने आम नागरिकको गएको छ सफारीले भिडभाड गर्यो भनेर। त्यस कारणले सफारीलाई पनि व्यवस्थापन गर्नुहोस् अनि नगर बस ल्याउने कुरा गर्नुहोस्। र त्यहाँ भइरहेको नगरपालिका त्यो उसमा त्यो बहिनी जुन बनेको बसमा चाहिँ प्रत्येकले चाहे हाम्रो पालो एकै दिन परोस् न, महिनामा एक दिन परोस्, हामीलाई केही फरक पर्दैन। बाँकी 29 दिन हामी अन्त घुमेर खाउँला, तर एक दिन पालो सबै संस्थाको सफारीहरूले पाउनु पर्यो। मेरो पार्टीको, म यो फलाना पार्टीको, म ढिस्काको भनेर पनि त्यो नहोस्। र अहिले जस्तो यहाँ चलेको छ नि त्यो चाहिँ नहोस्। र अब हामीले अब मेरो साथसँग यही गर्दैछौँ, पक्षपात बिना चाहिँ यो प्रत्येक सफारी टेम्पोहरूलाई अब कसरी हुन्छ पालो पालो राखेर त्यहाँ धरानलाई राम्रो बनाउने कसरी हुन्छ गर्ने। अब सफारी र टेम्पोलाई मात्रै हेर्नु होला, बसलाई पनि त्यही नियम लागू गर्नु पऱ्यो। तपाईँको बसको पालो यो दिन, फलाना बसको पालो यो दिन भन्दाखेरि एक आपसमा झैँ झगडा पनि भएन, आफ्नो पालोमा गयो ठ्याक्कै लाग्यो, त्यसरी चाहिँ मिलाउनु पऱ्यो। र अब नगर बसको कुरो पनि यही है मेरो तर्फबाट चाहिँ। अब म चाहिँ बोल्न पनि जान्दिनँ, अब म चाहिँ आम मजदुर पनि हो र भर्खरै सङ्घ संस्था पनि म लागेको छु। र यति भन्दै
मेरो चाहिँ विचारमा अहिलेसम्म भद्रगोल मात्रै कुरा सुन्न पाइन्छ र देख्न पनि पाइन्छ, तर यहाँ विज्ञ र डिजाइनर इन्जिनियर खोइ मजदुरले देखाएको बाटोमा इन्जिनियरिङले काम गर्छ गर्दैन। यसो भएको हुनाले यो चाहिँ यातायात सडक विभाग नगरपालिका को जिम्मेवारी हो। यो चाहिँ अब मैले भन्नुपर्दाखेरि ट्राफिक त अवरोधलाई हटाउने मात्रै हो, त्यो चाहिँ पहिल्यै व्यवस्थापनमा कसले ध्यान दिनु पर्यो त भन्दाखेरि यातायात जसले यातायात भित्रायो नि त्यो यातायात भित्राउनेले पहिला त्यहाँ के छ अवस्था, अनि त्यो हेरिकन त्यहाँ कति आवश्यकता छ त्यो अनुसार चाहिँ त्यहाँ यातायात ल्याउने लाने कति गर्ने छुटाउने भन्ने कुरो त्यो चाहिँ त्यो डिजाइनर गर्नेले र यातायात व्यवस्था विभागले छलफल गरेर यो चाहिँ उपयुक्त हुन्छ है भनेर चाहिँ भनौँ यो बाटोघाटोको लागि धरानको भविष्यको लागि यसको मोडलिटी के हो त, कस्तो हुन्छ त भन्ने बारेमा स्पष्ट यो कोरिएको नक्सा भेटाइनँ मैले। यहाँ भद्रगोल मात्रै जहिले बाँध्ने बजाउने झगडा गर्ने र लुछाचारीको कुरा जस्तो मात्रै भइरहेको छ। यसरी गर्दाखेरि तपाईँ हाम्रो प्रेस्टिजको सवालमा पनि धक्का आएको छ र यहाँ चाहिँ सबैतिरबाट चाहिँ तपाईँको के भइरहेको छ त भन्दाखेरि अराजक विकृति, यो चाहिँ थामी नसक्नु अवस्था आइरहेको छ। यो हाम्रो कारणले होइन, यो हाम्रो कारणले होइन, हाम्रो मजदुर, हाम्रो भनौँ यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवारी रहनुभएको उहाँहरूको कारणले होइन, यहाँ डिजाइनरको कारण, यहाँ इन्जिनियरको कारणले, यहाँ विज्ञको कारणले। खोइ धरान नगरपालिकामा एउटा विज्ञ टोली कहाँ छन्, इन्जिनियर कहाँ छन् र डिजाइनर कहाँ छन्? यहाँ होल्डिङ बोर्ड कहीँ छ? केही छैन। यहाँ अनुमानीको भरमा सबैले गरेर खाएको छन्। तर अबको युग भनेको त 22औँ शताब्दी लाग्दै गरेको युग हो। 21औँ शताब्दीमा यस्तै भयो, 22औँ शताब्दीमा पनि यस्तो हुन्छ भने हामीले के कल्पना गरौँ? त्यसो भएको हुनाले मेरो चाहिँ सुझाव के हो त भन्दाखेरि अब पहिलो कुरो नगरपालिकाले इन्जिनियर, विज्ञ, डिजाइनर त्यो चाहिँ तयारी गर्नु पऱ्यो। अनि यहाँको मोडलिटीको के हो त, यहाँबाट भित्र बाहिर जाने र भित्रभित्र के के छन् त सबैतिरबाट। अब मैले यो विषयमा पहिल्यै पनि राख्नु खोजेको थिएँ कुराहरू। अब तपाईँको यो कारणले गर्दाखेरि तपाईँ हाम्रो भविष्य यहाँ छैन, तपाईँ हाम्रो कारणले गर्दाखेरि यहाँ सबैको भविष्य बिग्रेको छ। पहिलो कुरो बाटो हो, त्यो बाटो नै हामीले कस्तो छ त भन्दाखेरि तपाईँहरू आँखा चिम्नी गर्नुहोस् त एक मिनट, अनि खोल्नुहोस्, के देख्नुहुन्छ भनेर प्रश्न गर्नुहोस् त, अन्धकार देख्नुहुन्छ। यसो भएको हुनाले यो सम्बन्धित निकायले हरेक अब स्थानीय निकायको पालिकामा त्यसको चाहिँ अब हुनु पऱ्यो, टोली हुनु पऱ्यो, त्यसले निर्धारण गर्नु पऱ्यो, अनि अरूसँग छलफल गर्नु पऱ्यो। के हुन्छ त उपयुक्त? हामी छलफल मात्रै गरेर हुँदैन, त्यसको मोडलिटी तयारी गर्ने के हो त, त्यो तयारी हुनु पऱ्यो। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, बाटो देखाउन सक्छौँ, पढ्न सक्छौँ, पढाउन सक्छौँ। आएर कुनै काम पनि छैन। यहाँ त भद्रगोल छ, यातायातमा जाउँ, यातायातमा भद्रगोल छ, न कसैले कसैले भनेको मान्छ, न आफै जान्दछ। बुझ्नु पऱ्यो भने अब राजनीति गर्ने होइन, अब देश बनाउने हो। त्यो देश बनाउनको लागि सही सही ढङ्गबाट सही तरिकाले काम गर्यो भने मात्रै हामीले भनौँ, हामीले कुनै कुरा, कुनै विषय, कुनै सङ्घ संस्थामा लागेको औचित्य पनि हुन्छ। यदि होइन भने हाम्रो सङ्घ संस्थाको पनि कुनै अर्थ रहनेवाला छैन, सरकारको पनि अर्थ रहने छैन। किनभने मैले नमस्कार गर्छु, नमस्कारै फर्काउँदैन भने के नमस्कार गर्ने स्थिति यो हो नि त। यसो भएको हुनाले सम्पूर्ण हाम्रा मित्रहरूलाई, यहाँहरूलाई म अनुरोध गर्छु, अब यो बनाउनको लागि सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट हाम्रो दायित्व के हो, हामी गलत तरिकाले हिँडिरहेका छौँ कि या त सही बाटोमा हिँडिरहेका छौँ। भोटिङ नगरौँ, गाली बेइज्जती नगरौँ, इज्जतदार बनौँ भन्दै मेरो यो कुरा यहीँ अन्त्य गरेँ। तपाईँ सम्पूर्णलाई मेरो नमस्कार।
यो चाहिँ म अलिकति सुरुदेखि नै सरलाई म चाहिँ जानकारी दिन्छु।
निर्णय गर्नु भन्न खोजेको
जस्तो अहिले भद्रगोल कसरी भइरहेको छ भने हामीले जाने अनुसार चाहिँ, अनुभव गर्ने अनुसार चाहिँ जुन चाहिँ हामी कानुनी परिधिभित्र बसेको हाम्रो जुन पनि टेम्पूहरू चाहिँ त्यो एक ठाउँमै बसिरहेको छ, पालै पालो गर्दै निक्लिरहेको छ। त्यो चाहिँ होइन, जति पनि बाहिर कुदिरहेको छ उनीहरू चाहिँ कानुनी परिधिभित्र छैन। त्यसको अर्थ कि उनीहरू पञ्चीकरण भएको छैन। जस्तो कि कुनै सङ्घ संस्थामा आबद्ध भइसकेपछि पञ्चीकरण हुन्छ र हामीले सङ्घ संस्थाले चाहिँ ट्याक्स बुझाउँछौँ, नगरपालिकादेखि लिएर आन्तरिक राजस्व कार्यालय ल हामी तल यातायातसम्म ट्याक्स बुझाउँछौँ है। त्यो चाहिँ हामीले एउटा कानुनी परिदायभित्र उनीहरूलाई राख्न सक्छौँ। जति पनि बाहिर छन् हाम्रो त्यो पञ्चीकरण नभएका जति पनि हाम्रो चालक साथीभाइहरू हुनुहुन्छ, अटो चालकहरू, उहाँहरूमा कसैले पनि ह्यान्डलिङ गर्ने उहाँहरूको क्षमता पनि छैन र क्षमता छैन होइन, गर्ने एउटा नेतृत्व रहेन। नरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ जहाँ पाए त्यहीँ घुमिराख्नु भएको छ। र हामीले चाहिँ अहिले आएको चाहिँ नयाँ बस पार्कमा चाहिँ कसो गर्दा हुन्छ भनेदेखि चाहिँ हाम्रो व्यक्तिगत विचारमा चाहिँ सबैलाई चाहिँ हाम्रो सङ्घ संस्थाभित्र चाहिँ बाहिर रहेको जति पनि अहिले पञ्चीकरण नभएको अटोहरूलाई चाहिँ सङ्घ संस्था कुनै न कुनै सङ्घ संस्थामा चाहिँ आबद्ध गराएर चाहिँ एक छत्र बनाएर एउटा छाताभित्र राखेर चाहिँ अब नगरपालिकाले चाहिँ नगर प्रमुख को तर्फबाट चाहिँ त्यो कार्यक्रम गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। नत्र भने चाहिँ फरक फरक भएर चाहिँ हुँदैन नै होला सर। यो चाहिँ मेरो विचारमा।
होइन। अनि अर्को उहाँहरूको हाम्रो अग्रज दाईहरूले भन्नुभयो अघि भाडाको विषय र अटोको विषयमा पनि, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि गाडीको विषयमा तपाईँहरूले भन्नुभयो, अटोको विषयमा त्यो चाहिँ तपाईँहरूले भन्नुभएको तपाईँहरूको विषयमा सही होला होइन, भाडाको विषयमा सही होला, तर यतापट्टि हाम्रो पक्षबाट पनि बसेर हेर्नुभयो भनेदेखि हामी एकदम सही नै छौँ। अनि तपाईँहरूले भन्नुभयो तपाईँहरूको एकजना चालक हुन्छ भनेदेखि हाम्रोमा प्रत्येक सवारी बापत एकजना चालक हुन्छ भनेदेखि कति होला त त्यहाँनिर हाम्रो मजदुरहरू, हामीसँग टाँसिएका मजदुरहरू। तपाईँहरूले पनि अलिक अग्रज दाईहरू भएर त्यसरी चाहिँ डाइरेक्टली रूपमा चाहिँ बोलिदिनु अलिकति, तपाईँहरू पनि धरानी नै होला, हामी पनि धरानी बासिन्दा नै हो हजुर होइन।
भोलि
तपाईँहरूले भन्दा टेम्पोलाई चाहिँ अलिकति पछाडि राख्ने, ओझेलमा राखेर चाहिँ ओझेलमा राखेर कुरा गरिदिनु भयो नि त होइन, ओझेलमा राखेर कुरा तपाईँहरूले पनि ठुलो गाडी र माइक्रोहरूले पनि होइन, यदि स्ट्यान्ड नपाएको भए त्यसरी नै तपाईँहरूलाई पनि घुमाइराख्ने भयो नि,
उहाँलाई बोल्नु
घुम्नु पर्यो।
त्यतिकै तपाईँहरूको पनि भिड हुन्थ्यो, भिड हुन्थ्यो होला नि त। तपाईँहरूले स्ट्यान्ड पाउनु भएको छ, एक ठाउँमा बस्नु भएको छ, एक एकवटा निक्लिन्छ तपाईँहरूको गाडी, त्यो भएर तपाईँहरूको भिड देखिएको छैन। माइक्रोको विषयमा पनि हामीलाई थाहा छ, उयो हामीलाई त्यो ठुलो गाडीको विषयमा पनि थाहा छ। अनि त्यो तरिकाले चाहिँ अलिकति तपाईँहरूले पनि सम्झेर सोचेर बोलिदिनु भए चाहिँ हामी पनि मजदुरै हो, सहज हुन्थ्यो होला होइन। अनि अर्को सर मुनि ढिका भएर काम गऱ्यौँ भने चाहिँ यो हाम्रो धरानको अलिकति सुन्दरता पनि होला र त्यसरी चाहिँ जहाँ पाए त्यही अटोहरू पनि नदौडिला, नत्र भने चाहिँ यो हामी एक छत्र बनाउनु सकिएन भनेदेखि चाहिँ गाह्रो नै, धेरै गाह्रो नै हुन्छ भन्दै मेरो दुई शब्द नै पूर्ण गर्छु।
मैले त अब यो अनौपचारिक हिसाबले मात्रै बोलिनँ होइन। दुई तिनवटा कुरा जस्तै यसमा अझ राम्रो चाहिँ के हुन्थ्यो भने वडा अध्यक्षज्यू जुन सम्बन्धित 8 नम्बर वडा अध्यक्ष 2 नम्बरको जुन छ नि उहाँ वडा अध्यक्ष बोलाएको अति राम्रो हुन्थ्यो। अनि उहाँले सरले भनेको एकदम ठिक हो, सडकको यातायात डिजाइन जुन त्यो जुन बस पार्क डिजाइन छ नि त्यो डिजाइनलाई कसरी बनाउनु भयो त, त्यो चाहिँ प्रत्येक भयो। उहाँले एकदम राम्रो कुरा गर्नुभयो। यो सडक विभागको मान्छे, यातायात हाम्रो कार्यालयको मान्छे र डिजाइन यो कुरा चाहिँ एकदमै यो एउटा राम्रो छ। अनि यातायात व्यवसाय पनि सबै वर्गको के त्यो अब भोलि व्यवस्थापन गर्नुपर्ने भएकोले सबै गर्दा राम्रो हुन्थ्यो। अनि बल्ल ट्राफिक के, किनभने वास्तवमै हो त्यो डिजाइन कसरी बनाइयो, त्यो यातायातको डिजाइन कस्तो हो। अब अहिले अर्को एउटा स्थानीय व्यक्ति वास्तवमा अघि सरले नै भन्नुभयो धुलो उड्यो भनेदेखि फेरि अस्ति हामी कुम्भ मेलामा पनि त्यो बाटो हामीले त्यो गरेर धुलो उड्ने बित्तिकै हामीले पानी हाल्दै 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 गरेर मात्रै त्यहाँ चुनौती त्यो भए चाहिँ अझ अझ राम्रो हुन्थ्यो। उहाँले त्यो कुराले गर्दाखेरि मैले चाहिँ यसमा अलिकति भएको वडा अध्यक्ष, सडक यातायात र जुन डिजाइन गर्ने इन्जिनियर साहब र यातायात कार्यालय भएर अब सुरु हुन्छ।
अध्यक्ष।
अर्को कुरा हिरा सरले भने जस्तै गुरु योजना चाहिँ एकदम बढाउनुपर्छ र बस पार्क व्यवस्थापन टिम चाहिँ अहिले नै बनाइएन भने फेरि उही झोला तानातान, फेरि उयो प्रवृत्ति। अनि यहाँले एकदमै त्यो हामीले पनि महसुस गरेको सिटी सफारी जुन एउटा व्यवस्थापन हामीले पनि ठाउँको अभाव, हरेक विविध कुराले हामीले अब चाहिँ मलाई पनि खुसी चाहिँ के छ भने हिजो यत्रो हुँदा त हामीले व्यवस्थापनलाई कोसिस गऱ्यौँ भने अब अलिकति ठुलो चाहिँ छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भन्ने मात्रै। अहिलेको आजको मेन एजेन्डा भनेको अरू विषयगत अरू कुरा अघि उठाउनु भयो, हिजोसम्म अलिअलि अस्थायी भए पनि आज भन्दाखेरि हामी कुम्भ मेलाले गर्दाखेरि यति नै गऱ्यौँ नि एउटा राष्ट्रकै एउटा ठुलो गर्वको कुरा हामीले जिल्ला ट्राफिकले म्यानेजमेन्ट गर्यो। यो कुरा चाहिँ तपाईँलाई म भनिदिन्छु, जिल्ला ट्राफिक प्रहरीका सुनसरीको हाम्रो लगायत मेरो टिमले झन्डै झन्डै 50 लाख चाहिँ टिमले 50 लाखको र गाडी त अब कति आयो तपाईँलाई थाहा नै छ, अघि उहाँले भनिहाल्नुभयो। त्यो व्यवस्थापन हामीले गरेर अहिलेसम्म एउटा पुरस्कृत पनि भयौँ र राम्रो पनि काम गऱ्यौँ। अब उता भएकोले अब यो व्यवस्थापन गर्नलाई चाहिँ अब तपाईँहरूले भने जस्तो तपाईँहरूकै लागि, तपाईँलाई नै व्यवस्थापन गर्नको लागि आजको यो बस पार्कमा अब हिजोसम्म यत्रो ठाउँमा त मेरो जान पक्कै केही न केही ठाउँ पाउनुहुन्छ, त्यति चाहिँ तपाईँहरूले ढुक्क पर्नु। मैले यो कुरा राखेँ। अब सरले अब विज्ञान
नमस्कार सम्पूर्ण यातायात व्यवसायी साथीहरू, विशेष गरी यो धरान नगरपालिकाभित्र उपमहानगरपालिका छ, धेरै लामो समय पश्चात एउटा बस पार्क बनेको छ। लगभग म यो बस पार्कको सुरुको डिजाइन 35-36 वर्ष अगाडि पनि म यो नगरपालिकामा सुरुको यसको खाका हेर्न आएको थिएँ र यो प्रोजेक्ट अगाडि बढाउने कि नबढाउने भन्ने कुरा त्यतिखेर देखाउँदाखेरि पनि त्यही बेला भनेको थिएँ मैले, जग्गा चाहिँ साह्रै कम भयो, यसलाई कमसेकम 2 बिघादेखि माथिसम्म एक्सटेन्सन गर्न सक्यो भने लगभग त्यसले 25 वर्ष 30 वर्ष थाम्छ भन्थ्यो भनेको थियो। हामी कोसिस गर्थ्यौँ, ठामै छैन, सम्भव छैन भन्थ्यो, तर सञ्चालन गर्ने नै 30-35 वर्ष लाग्यो। त्यतिखेर सञ्चालन गरेर 30-35 वर्ष थाम्छ भनेको, अब अहिले सञ्चालन गर्ने बेलामै 35 वर्ष तिर्छ, अब त्यसले कति थाम्छ त्यो त अब त्यो आउट अफ इस्यु भइहाल्यो, एउटा त्यो विडम्बना। तर जेसुकै भए पनि अब यो हाम्रो नगर क्षेत्र बनेको, नगर क्षेत्र बनेको एउटा नयाँ बस पार्क, त्यो सम्पत्ति हामी सबै एउटा जिम्मेवार नागरिक भएकोले त्यसो यत्रो सम्पत्ति निर्माण गरेर त्यसलाई पूर्ण रूपमा सञ्चालन गरेर सफल हुनुपर्छ भन्ने एउटा चिन्ता मात्रै। त्यसको लागि चाहिँ पूर्व तयारी हामी के गर्छौँ भन्ने कुरामा वास्तवमा हामी छलफल गर्नु जरुरी छ। विशेष अघि सुभाष सरले भन्नुभएको चाहिँ यहाँ चाहिँ अब बस पार्कको हेर्ने विशेष मलाई चाहिँ खगेनजीले धेरै लामो समयदेखि हेरिरहनु पर्छ। त्यस्तै अब इन्जिनियर हाम्रो सुरज सरहरू अहिले अस्ति हामी एक चरण म एक महिना अगाडि गएको थिएँ, अब नयाँ बस पार्क जाउँ त भनेर हेरेर रहर गएको थिएँ। त्यहाँ काउन्टर बन्दैछ के बन्दैछ, त्यसको 15-20 दिनपछि सुने काउन्टर धमाधम बनिसक्यो, काउन्टर अब अन्तिम चरण भनेको छ। अब मैले नबुझेको चाहिँ त्यो बस पार्कमा कस्तो कस्तो प्रकृतिको सवारी साधन चल्छ, त्यो सवारी साधन कहाँ कहाँ दूरीको चल्छ, कसरी चल्छ, त्यहाँ काउन्टर कस्तो कस्तो काउन्टरको आवश्यकता पर्छ, कुन कुन डिजाइनको आवश्यकता, कमसेकम त्यो सम्बन्धी त्यो पेसा व्यवसायमा काम गरेर कमसेकम दुई चारजना यसो अनुपचारिक भयो भने लु आउनु न, यो खालको बनाउँदाखेरि चाहिँ आउनु हेरौँ हेरौँ भन्ने भए पनि कमसेकम हामीले पनि दुईवटा सल्लाह दिनु सक्थ्यो र भोलि गएर त्यो अझ बढीभन्दा बढी प्रभावकारी हुन्थ्यो कि भन्ने एउटा चिन्ता। त्यो कसरी बनाइएको छ थाहा छैन, अस्ति जाँदा चाहिँ बनेको थिएन, भर्खर भर्खर चाहिँ हाम्रै अब इच्छा अनुसार नै भन्नुपर्छ र अब जेसुकै होस् होइन। धरानले पहिले भानुचोकबाट त बसमा छान्नुपर्छ त्यतिखेर भनेको 30 वर्ष 35 अगाडि, अब धान्दैन भानुचोक। तर यहाँ केही अस्ति भर्खरै तपाईँहरू म नाम लिन्न केहीबाट होइन बस पार्क भयो भने त्यो बसमा जाने, अरू त जाँदैन, यहीँबाट चल्छ। नगरपालिकाले के सोच्छ, म त जान्छु मेयर साहबलाई मात्रै दोष दिन्न, छ नि त अरू पनि, अरूले के बनाएको छ त, डिजाइन त के त बनाएको नि यसरी चलाउँछ, किनभने काउन्टर बनाइसक्यो सबै बनाइसक्यो भनेपछि त केही न केही त कन्सेप्ट त डेभलप गरिहाल, त्यो डेभलप के गरिरहेको छ त, कस्तो बनाएको छ त भन्ने कुरा त कमसेकम यहाँ अहिले हामीसँग यसो गरेर सेयर गरे भए त्यसमा अरू थप सल्लाह सुझाव दिनु पाइन्थ्यो। आएको कुराहरू मेयर साहबलाई सल्लाह दिनु सक्यो, मेयर साहब अरू तयारी गर्न सहज हुन्छ भन्ने पनि भयो। र अहिले पछिल्लो क्रममा के छ भने धरान चाहिँ मैले भन्ने गरेर धरान चाहिँ अलिकति बाइपास हुँदै गएको छ हरेक कुराले। हिजो हामी धरानबाट केन्द्रीकृत भएर धरानबाटै पहाडी सेक्टर चाहिँ 100% गाडी धरानबाटमा चल्थ्यो जुन बेला, अरू तराईबाट जहाँसुकै आए पनि धरानमा त्यो ड्रप हुन्थ्यो, अनिखेर हाम्रो पहाडी रुटका गाडीले पेसेन्जर बोकेर जाने प्रचलन थियो पहिला। त्यसले दुईवटा तिनवटा कुरालाई फाइदा, एउटा यो सेक्टरको आर्थिक कारोबारलाई चलायमान गरेको थियो, यहाँको बजार राम्रोसँग चलायमान थियो, सबै थियो। तर अब अहिले पछिल्लो क्रममा के हो भने सबै इटरी, विराटनगर, गोडगाउँ, गौरीगञ्ज, दमक, झापाबाटै डाइरेक्ट डाइरेक्ट गाडीहरू सम्बन्धित पोइन्ट पोइन्टमा पुग्न थालेर अहिले लाग्छ धरानको भानुचोक बस पार्कबाट हिजोको दिन हामी 80, 90, 100वटा राति के अरे पहाडी बस छुटाउँथ्यौँ भने आजको दिन 10% मात्रै धरानको बस पार्कको छुट्छ, अरू सबै अन्यत्रबाट डाइरेक्ट जान्छ होइन।
29वटा इटरीबाट बसमा त अहिले सानो गाडी
त्यही त 10% मात्रै छ, दिनभरिमा 10देखि 15वटा बस पनि छुट्दैन यहाँबाट।
16-17वटा छ।
सो त्यही त 10देखि 15वटा गाडी पनि छुट्दैन। हिजोको दिन 70, 100वटा गाडी छुट्ने बस पार्क आज 17-18वटा छुट्यो, सबै विस्थापित भएर सबै उताबाट गए। त्यसले गर्दा मलाई के लाग्यो, मलाई चिन्ता के मात्रै भने नयाँ बस पार्क बनाएको छ, बस पार्क सित्तैमा आएको होइन, भोलि त्यो अनुदानको रूपमा आएको छ, हामीले त्यसको त्यति पैसा तिर्नुपर्ने हुन्छ, केही रिफन्ड गर्नुपर्ने होला। त्यसमा त्यो बस पार्क चाहिँ पूर्ण रूपमा चलायमान भइदियो भने हामी सबैलाई गर्वको हुन्छ। भोलि गएर त्यो बस पार्क चाहिँ बाइपासको रूपमा स्थापित भइदिएर कोही पनि बस पार्क नजाने सबै सिधै डाइरेक्टमा जाने खालको स्थिति बन्यो भने त त्यो हामीलाई धरान नगरपालिकालाई मात्रै हामी एउटा नागरिक, सचेत नागरिक हिसाबले हामीलाई पनि त्यो दुःख लाग्दो हुनसक्छ भन्ने। त्यस कारण यस्तो पूर्व तयारी छलफल अलिकति होमवर्क गर्नु चाहिँ जरुरी छ। र अर्को मलाई लाग्छ, जहाँसम्म लाग्छ बस पार्क अघि उहाँहरूले उठाएको ठिकै हो, हामीले केही बसका हामीले सञ्चालन पद्धति चाहिँ हामी जतिवटा संस्थाको होस्, चाहे पूर्वबाट आओस् पश्चिमबाट आओस्, हामीले एउटा क्यु प्रणाली बनाएको छ, त्यो क्यु प्रणाली ऊ लाग्नै पर्छ। त्यसले गर्दा थोरैभन्दा थोरै ठाउँबाट हामी एउटै ठाउँबाट धेरै गाडी सञ्चालन गर्न सक्छौँ। तर अघि उहाँले ई रिक्साको कुरा गर्नुभयो, टेम्पोको कुरा, यहाँ धरानमा पहिलादेखिको बिग्रेको प्रचलन धेरै पटक मैले भन्छु, सबै जिपको सेगमेन्टको पनि अहिले पनि आफ्नो प्रणालीको आफ्नो स्ट्यान्ड कायम गरेको छ। त्यो ढङ्गले हामीले नयाँ बस पार्कमा सञ्चालन गर्न सक्दैनौँ। एकै त्यो पहाड जाने पहाडलाई एउटै क्युमा राख्नु पऱ्यो होइन, तराई जाने तराईलाई एउटै क्युमा राख्नु पऱ्यो। त्यसो गऱ्यो भने थोरै ठाउँबाट बढी सेवा दिन सक्छौँ। प्रभाव अस्ति म गएर म को हुन्थ्यो त्यहाँको इन्जिनियर, मैले भने ई रिक्सा के अरे इभी गाडीहरू अपर्छ र निस्किने वेलाई मोटामोटी गरेँ, मैले आफैले डिजाइन गरेँ। त्यहाँ दुईपल्ट छिरेपछि मैले आफैले डिजाइन गरेँ। यति चाहिँ कमसेकम अगाडि 30 फुट छोड्नुपर्ने छ गाडी निस्किने, ट्युबको गाडी निस्किनुपर्ने, त्यसपछि पछाडिबाट गाडी छिर्ने पछाडि 30 फुट 40 फुट छोड्नुपर्ने, त्यो सबै हेर्दा चाहिँ वास्तवमा अकुपाई गर्ने बस राख्ने अकुपाई गर्ने चाहिँ त्यो ठाउँ चाहिँ अझ कम हुँदो रहेछ। त्यसलाई यसमा अलिक राम्रोसँग मेरो अनुरोध त नगरपालिकाले अलिक बढी गृह कार्य गर्नुपर्छ।
यो यसरी चाहिँ लेखेर ल्याउँ
नगरपालिकाले गृह कार्य गरिदियो भने बेलामा गृह कार्य यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न सकिने अवस्था बन्छ भन्ने लागेको छ।
है, जोड्ने राजमार्गको मापदण्ड होइन,
अन्यथा यो भोलिको समस्या नभइदियोस् भन्नेतर्फ अझ विशेष रूपमा नगरपालिकाले चासो दिनुपर्छ भन्ने लागेको छ।
ठ्याक्कै यही लेख्नु।
र अर्को बस पार्कको जुन मेयर साहब आएर हुन त म अस्ति भर्खरै काठमाडौँ पनि गएर आएँ, मन्त्रालयमा त्यो सूचना भएन। हामीले बस पार्कभित्र त हामी हल्टेज गाडीहरू अथवा पछि क्यु लाग्ने गाडीहरू राख्न सक्ने अवस्था छैन, कन्टिन्यू जाने। त्यसको लागि मैले जुन ठ्याक्कै त्यो हाम्रो बस पार्क तलबाट छिर्दै टर्निङ छ नि, त्यसको तल्लोपट्टिको रेडियो नेपालको जग्गा कमसेकम पनि हामीले 10 कट्ठा 15 कट्ठा 1 बिघै जग्गा चाहिँ हामीले कमसेकम त्यहाँ गाडी पार्किङ गर्न सक्ने अवस्थाको त्यो व्यवस्थाहरूको लागि अस्थायी व्यवस्थाको लागि माग्नुपर्छ कि। त्यसो भयो भने हामीलाई बस पार्कमा कन्जेस्टेड हुँदैन, किन त्यहाँ एक्स्ट्रा गाडी त्यहाँ राख्ने व्यवस्था छ त भन्ने पनि भोलि आयो। भोलि मेरो शुभ समाचार, म हिजो मात्रै म चाहिँ प्रदेशको राजस्व परामर्श समिति छु नि त होइन मेरो सर। अनि अस्ति बेच सरलाई मैले भने पनि तपाईँको ई रिक्साको समस्या के हो भने, अनि मैले होइन त्यहाँ दर्तै 80 असार मसान्तभन्दा पछाडि चाहिँ सम्म मात्रै लगिसक्नु पर्यो, नभए नमिल्ने भन्छ। नभए मैले खोज्दै गएँ, पहिलाको नियमावलीमा त थिएन, पछि यिनीहरूले संशोधन गरेको छ हिरा सर, पछि संशोधन गरेर नियमावली चाहिँ 3टा दफा संशोधन गरेको, त्यसमा चाहिँ 80 असार मसान्तसम्म ई रिक्सा स्थानीय निकायमा लगिसक्नुपर्ने भन्ने पारेको रहेछ। पछि मैले खोज्दै जाँदा त्यो लगिसक्ने पारेको छ।
स्थानीय निकायमा लगिसक्नु पर्छ।
अब त्यो संशोधन नभएको कारणले वास्तवमा ई रिक्सा स्थानीय निकायमा आउनु नपाएको छ।
भन्नु
र अहिले मैले अस्ति बेच सरलाई बोलाएरै मैले ड्राफ्ट गरेर उहाँलाई देखाएँ पनि, हिजो मात्रै मैले त्यो राजस्व परामर्श समितिको बैठकमा
हुँदैन हुँदैन हुँदैन, पाइप अहिले छुनु हुँदैन ल, पाइप अहिले छुनु हुँदैन, पाइप अहिले छुनु हुँदैन। प्राविधिक आएर त्यो गरेर मात्रै है।
बुदामा चाहिँ राजस्व परामर्श उसमा चाहिँ हालिदिएको छ, प्रश्न सजिलो हुने बेच सर सुना। प्रदेश सभा तथा यातायात व्यवस्था नियम 2017 को नियम 4 मा व्यवस्था भए बमोजिम यातायात व्यवस्था कार्यालयमा दर्ता भई सञ्चालनमा रहेका 3 पाङ्ग्रे ई रिक्सा सम्बन्धित सवारी धनीले इच्छाएको स्थानीय तहमा स्थानान्तरण गरी दर्ता गर्न चाहेमा सवारी सम्भवतः त्यो आर्थिक विधेयकमा त्यो पर्छ। यो पऱ्यो भने तपाईँको यो अहिले ई रिक्साको दर्ता प्रणालीमा पनि सहजीकरण हुन्छ भन्ने लाग्दछ। यति नै भन्दै विशेष गरी अलिकति हामीले यो चाहिँ अघि सुभाष सरले भनेको छ, वास्तवमा सम्बन्धित वडाका वडाध्यक्ष र सम्बन्धित यो सम्बन्ध इन्जिनियरहरूले अथवा हाम्रो खगेनजीहरूले जुन सुरुदेखिको यो सम्बन्धमा जुन काम गर्नुपर्छ व्यवस्थापकीय पाटोमा सबै गर्नुपर्छ, उहाँहरूबाट अलिक प्रश्न आइदिए अझ हामीलाई छलफलमा सहभागी भएर आफ्ना सुझावहरू राख्नु सहज हुन्थ्यो भन्ने लाग्दछ। मैले अहिले यति नै भन्ने छ।
त्यो बस पार्क त्यतिकै बनेको होइन, त्यसको केही न केही खाका विगतमै थियो। हाम्रो सरहरूले भने जस्तो धेरै पहिलादेखि धरानमा एउटा बस पार्क व्यवस्थित अलिक राम्रो खालको भानुचोक साँघुरो हुँदाखेरि भए हुन्थ्यो भन्ने हामी सबैको चाहना थियो। त्यो अनुसार चाहिँ नि त्यहाँनिर त्यो बनेको छ। तथापि अब मुद्दाहरू के केहरू असमझदारीहरू त्यहाँको त्यो तपाईँको अन्यत्र एक खालको टाउन प्लानिङ पनि रहेछ, त्यो त्यहाँ हुन सकेको छैन। बस पार्क चाहिँ जे होस् अहिले हामीले अब 100% कम्प्लिट त भएको छैन, तैपनि अब 97% जति चाहिँ कम्प्लिट भएको छ त्यो ठाउँ। र अब यहाँहरूले दिनुभएको कुराहरू थुप्रै आयो। अब गेस्ट पार्किङमा मात्रै राख्नुपर्छ भानुचोकलाई भन्ने पनि आएको छ होइन। कहीँ कतै कोही सपिङ गर्न आयो भने पार्किङ लट पनि हाम्रो छैन, अन्डरग्राउन्डमा पार्किङ बनाएर घरहरू पनि बनाइएन, पुराना हाम्रो छैन घरहरू छन्, नयाँ नयाँ आधुनिक तपाईँको कमर्सियल बिल्डिङहरूमा त त्यो बनिराखेको पनि छ, तर अब अगाडि बाटोमा राख्ने कुरो पनि भएन। अनि त्यहाँ चाहिँ चार पाङ्ग्रे गाडीहरू यसो राखेर सपिङ गर्न भिजिट गर्न पाइन्छ होला, त्यो गर्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि यहाँ आएको छ सरहरूबाट। सबै खालको गाडीलाई तल लैजाउँ भन्ने पनि आयो होइन। अब कति लान सकिन्छ कसरी लान सकिन्छ भन्ने बारेमा अझै यो एउटै बैठकले त आउँदैन केही पनि। अब यहाँ तपाईँहरूको सल्लाहलाई मैले नोट गरेर त्यो अनुसार फेरि अब बस्नुपर्छ तपाईँ हामी नै पनि प्लस इन्जिनियरहरूलाई पनि लिएर बस्नुपर्छ। सुनौँ है, अब यस्तो छ, यो जनसङ्ख्या के छ भने जनसङ्ख्या भनेको बढ्दो चर हो है, जनसङ्ख्या घट्दो छैन, कुनै कुनै ठाउँमा घटेको होला युद्धहरू महामारीको कारणले, नत्र जनसङ्ख्या नर्मल्ली बढिराखेकै हो। बढ्दो जनसङ्ख्या साथसाथै अब तपाईँको हाम्रो एउटा पर्चेस गर्ने खरिद गर्ने एउटा क्षमता आर्थिक उन्नति भइराखेकै हुन्छ। हिजो त्यतिकै हिँड्ने मान्छे आज साइकलमा छ, साइकल छैन मोटरसाइकलमा छ, मोटरसाइकल चार पाङ्ग्रेमा चढिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि अब सडकहरू साँघुरो हुन्छ नै हेर्नुहोस् है, त्यसलाई व्यवस्थापन गर्ने चुनौती छ। बस पार्क पनि अब परिणामस्वरूप साँघुरै भएको छ र त्यसमा हामीले वान वे बनायौँ। त्यसको लागि म ट्राफिक सरहरूलाई धन्यवाद दिन चाहन्छु, साथै हाम्रो यातायात व्यवसायी सबै सरहरूलाई, नागरिक समाज सबैजनालाई धन्यवाद छ। त्यो बस पार्क लाई पनि अब हामी तल लगिसकेपछि अलिकति राम्रो हुन्छ होला भन्ने विश्वास मेरो छ। अब त्यहाँनिर चाहिँ नि तल पनि हामीले वान वे बनाउनुपर्छ, अनि अब टु वे त छँदै छैन, कहाँबाट घुमाउने कताबाट निकाल्ने भन्ने गर्ने हो भन्ने एउटा छ। अनि पिच भएको छैन एन्ट्री र एक्जिटमा, त्यसले गर्दाखेरि धुलै धुलो भएको कारणले भोलि गएर अप्ठ्यारो पर्छ कि भन्ने पनि छ। त्यो विषयमा पनि हामी ध्यान दिन्छौँ। सञ्चालनमा आउनुभन्दा यी सबै कुराहरू ध्यान दिनु पऱ्यो पहिला नै भन्ने हो र यहाँहरूबाट फिडब्याक हामीले लिनु खोजेको मात्रै। नगर बस सञ्चालन गर्नुपर्छ भन्ने सल्लाह पनि आयो र यता साना सफारी टेम्पो चालक हाम्रो व्यवसायी साथीहरूबाट चाहिँ होइन नगर बस किन चलाउने, हामी नै सेवा दिन्छौँ भन्ने खालको पनि आयो। यो पनि अब के गर्नु सकिन्छ सबैभन्दा उपयुक्त त्यो हेरेर जानुपर्छ होला। इटरीको जस्तो बाइपास नहोस् बस पार्क भन्नेमा चाहिँ धेरै कन्सर्न हाम्रो रह्यो होइन। अब यता छ बाटो, त्यहाँ किन बसिराख्ने, बरु उधै जाने होइन, त्यहाँ किन बस्ने, बरु भान्चोकसम्म छोडिदिने भन्ने किसिमको चाहिँ नै नहोस् भन्ने एउटा कन्सर्न छ। यसको बारेमा अलिकति यो गम्भीरै विषय छ। त्यसलाई चाहिँ हामीले अब ट्राफिक प्रहरी, यातायात व्यवसायी, नागरिक समाज सबैजनाले त्यो बस पार्क के को लागि बनायौँ हामी होइन भन्ने कुराको त्यो औचित्य बुझेर त्यसतर्फ हामीले चाहिँ नि महत्त्व दिनुपर्छ र त्यसलाई प्रयोग गर्नै पर्छ होइन। कलम किनिसकेपछि यहाँ राख्ने मात्रै होइन, लेख्नु पऱ्यो नि कुनै न कुनै दिन होइन, कुनै न कुनै दिन के मोस्ट अफ the time लेख्नु पऱ्यो। मोबाइल किन्छौँ, मोबाइल चलाउनु पऱ्यो, अब मोबाइल चाहिँ किन राखिराखेको, कलम किन कहिले लेखेन भन्ने जस्तो बस पार्क चाहिँ बनायो अनि माथि माथिबाट यतै मात्रै गयो भने त फेरि होइन त्यसको औचित्य रहेन। करोड रुपियाँ कति रुपियाँ लागेको छ होइन, त्यो हामीले पनि लगाएको छौँ, सङ्घबाट पनि आएको छ पैसा। यो विषयमा चाहिँ अलिकति राम्रै डिजाइन गर्नुपर्छ, कसरी के गर्न सकिन्छ त्यहाँ भन्ने बारेमा अब यहाँहरूले हामीलाई सल्लाह दिनुपर्छ। म इन्जिनियरहरूसँग पनि कुरा गर्छु होइन। यो छ। अब भएभरको सवारी साधन भोलि गएर त्यहीँ थुपारिन्छ कि बसतिर राख्दै बाटोतिर राख्दै बसहरू पनि तल गएर यसो राख्ने ठाउँ एउटा चाहिँ पार्किङ लट मात्रै हुने हो कि रातिहरू भन्ने खालको कुरामा पनि तपाईँको चाहिँ नि ऊ आएको छ र यसलाई चाहिँ नि के अरे त्यस्तो नगरौँ, त्यस्तो नहोस् भन्ने काम होइन, त्यस्तो नहोस् भन्ने काम नगरौँ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिने भन्ने बारेमा हामी सबैले चासो दिनुपर्छ, त्यसमा नियमहरू लगाउनुपर्छ होला होइन। असरल्लै तपाईँको चाहिँ व्यवहारिक गाडी छोडेर त्यहाँ छोडिराखेर कतै जाने भन्ने खालको चाहिँ त्यो गर्नु हुँदैन। इटरी जाने भन्दा बढी भाडा चाहिँ त्यहाँ गएर भानुचोकसम्म जाने, भानुचोकदेखि त्यहाँसम्म जाने पैसाले चाहिँ इटरी पुगिन्छ भन्दा डाइरेक्ट मान्छे त इटरी जान प्रिफर गर्छ होइन भन्ने खालको जुन एउटा आयो त्यो बाइपासकै कुरा हो। यसलाई पनि हामीले कन्ट्रोल गर्ने मेकानिजम राख्नुपर्छ। टेम्पो र सफारीको चाहिँ नि आलो पालो सिस्टम हुनुपर्छ भन्ने छ। त्यो टेम्पो र सफारीको मात्रै नभएर हाम्रो स्वरूप सरको भनाइअनुसार नै हामीले चाहिँ अरू गाडीहरू होइन, 4 चक्के माथितिर जानेदेखि लिएर 6 चक्के बसहरू पनि एउटै ऊबाट चाहिँ होइन सेवा दिने कन्सेप्टमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सानो र ठुलो सवारीमा विभेद नहोस् भन्ने कुराहरू पनि आएको छ यहाँहरूबाट। त्यो हुँदैन, विभेद हुनु हुँदैन। सानो चाहिँ सानो हुनुपर्ने, ठुलो चाहिँ ठुलो हुनुपर्ने भन्ने खालको त्यो सवारीमा पनि हुनु हुँदैन, मान्छेमा पनि हुनु हुँदैन है, त्यो कुनै उसमा त्यस्तो त्यो हुनु हुँदैन। यसमा पनि हामी सचेत छौँ। ट्राफिक प्रहरी हाम्रो सरहरूको के अरे सहयोग चाहिने भन्ने कुरा त छँदै नै छ त्यो है। अर्को कुरा डिजाइनर र इन्जिनियरहरू चाहिँ कता हो भनेर यहाँले सोध्नुभयो सरले होइन। हामीसँग छ डिजाइनर इन्जिनियर सबै छन्, विज्ञहरू प्राज्ञहरू सबै छन्, तर आजको यो हाम्रो भेला चाहिँ तपाईँहरूको सल्लाह कलेक्सन गर्नु हो क्या। कुनै पनि निर्णय गर्नुभन्दा पहिला चाहिँ हामीलाई गुनासा र समस्याहरू थाहा हुनु जरुरी हुन्छ है। गुनासा के छ, समस्या के छ त्यही थाहा भएन भने यहाँ बसेर मात्रै म त सब सर्वज्ञ त होइन, म सबै विषयमा सबै थोकको ज्ञान त छैन मसँग।
त्यसले गर्दाखेरि अब सम्बन्धित विषयमा तपाईँहरूको पीडा, तपाईँहरूको समस्या, यी कुराहरू नै हुन् नि त हाम्रो चाहिँ नीति बनाउने आधारहरू। त्यसले गर्दाखेरि यहाँको सल्लाह लिनको लागि आज बोलाएको। हाम्रो कुरा मैले सुरुमै यो बैठक ओपनिङ गर्दा नै भने, हाम्रो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको कुरा सुन्ने हो आजको बैठकमा। अब यो गुनासोहरूसँग फेरि हामी सरहरू जतिको लेभलको मान्छेहरूसँग बसेर यस्तो यस्तो आएको छ त, अब यसलाई कसरी एड्रेस गर्ने है? फिल्डमा पनि हामी जान्छौँ होइन, यहीँ बसेर मात्रै सबै खाएको त हुँदैन होइन, फिल्डमा जान्छौँ, कहाँ कत्रो के गर्न सकिन्छ होइन, फितै नापेर भए पनि हामी त्यो लेभलको स्टडी पनि हामी गर्छौँ। र त्यो डिजाइनै नहुने, केही सल्लाहै नहुने अनि भन्ने होइन, यहाँहरूको चाहिँ नि फिडब्याक सल्लाह होइन। इनिसियल्ली यो आजको बैठक भनेको म त अनौपचारिक रूपमा राखौँ भन्नु खोज्दै थिएँ, तर उपस्थिति चाहिँ गरौँ त भनेर हामीले गरेका छौँ। यो छ र यी सल्लाहहरू सबै हामी त्यहाँ लेख्छौँ होइन, म लेख्न लाउँछु र हामीले टिपेको पनि रहेछ, केही छैन। र अर्को सूचीकृत गर्ने कुरा कहाँ हरायो भन्ने कुरा जुन आयो होइन, यसमा चाहिँ यो के अरे प्रदेशको प्रष्ट कानुन नभएको कारणले, अनि एउटा चाहिँ के पनि रहेछ भने अस्ति हाम्रो वेदजीसँग थुप्रो म कुरा पनि गरिरहन्छु, यो हुन त अब मेरो काम भनेकै विषय मात्रै नभएर अब सबै थोक छ होइन, कहिलेकाहीँ मैले उहाँलाई सोध्दै आइराखेकै छु। अनि एउटा चाहिँ के रहेछ भने यो टेम्पो र सफारी भनेको चाहिँ जस्तै होइन स्वरोजगार हुने कुरा रहेछ, यो व्यवसाय होइन रहेछ भन्ने पनि आयो होइन। अनि एकजना सफारी धनीको नाममा एउटा मात्रै गर्नुपर्ने है भन्ने रहेछ, कति मान्छेकोमा चाहिँ फेरि 4-5 वटा पनि रहेछ होइन, त्यसले गर्दा पनि के गर्ने भन्ने खालको कुरा पनि छ, लाइसेन्सको कुरा पनि छ होइन।
लाइसेन्सको कुरा पनि
अब त्यो के अरे कार्यविधिमा लाइसेन्स पनि एट्याच गर्ने भन्ने छ, अब लाइसेन्स चाहिँ कसले गर्ने फेरि होइन, त्यो अब डकुमेन्ट पुरा नभइकन हामीले फेरि दर्ता गर्दा भोलि फेरि हामीले के भने के गर्ने हामीले भन्नेहरू पनि छ। र यो प्रष्ट रूपमा एउटा प्याकेजको रूपमा आउनुपर्छ भन्छु म चाहिँ। हाम्रो अब सरहरू सम्बन्धित उसमा पनि हुनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूले पनि राखिदिनु पऱ्यो, हाम्रो सरहरूले पनि राखिदिनु पऱ्यो माथि होइन। दर्ता चाहिँ गर्ने भन्ने, अब लाइसेन्स पनि ले भन्ने, अब लाइसेन्स छैन, लाइसेन्स कसले दिने त होइन? त्यो त जिल्ला ट्राफिक एकछिन न, जिल्ला ट्राफिक कार्यालयले दिने पनि होइन होला, हामीले दिने पनि होइन होला होइन, कसले दिने त?
लाइसेन्स त यहाँको मात्रै हो, यहाँको मात्रै होइन।
हाम्रो के अरे दिने, हामीलाई दिने भन्ने अधिकार दिएको छ।
होइन मेयर साहब, हजुर बोल्दा बोल्दा लाइसेन्स चाहिँ हाम्रो धरान नगरपालिकाले बनाएको कार्यविधिमा मात्रै हो, प्रदेशको र सङ्घीयमा छैन त्यो।
हाम्रो कार्यविधिले व्यवस्था गरेर हामीले सच्याउन सक्छौँ। त्यो नगर अस्ति हाम्रो छलफल
हाम्रो आफ्नो आन्तरिक जुन बनायौँ, अस्ति बेद सरले मलाई सेयर गर्नुभयो, एउटा व्यक्तिले एउटा गाडी र लाइसेन्स भएकोले मात्रै, मोटरसाइकल त लाइसेन्स भएकोले किन्नु पर्दैन, अनिवार्य छैन भने हामीले ई रिक्सामा चाहिँ लाइसेन्स किन अनिवार्यको मैले नबुझेको मात्रै भयो
त्यो चिज हामीले यहाँ हामीले बनाएको उसमा मात्रै रहेछ,
हाम्रोमा हो, त्यसले अस्ति
हो। यहाँ त हजुर
त्यसलाई
हटाउने भयो
यहाँको मात्रै हो, त्यो त यहीँ संशोधन गर्दा
त उस त नि
ती कुराहरू राख्नु पऱ्यो।
भइहाल्छ।
यही बनाएको नियम हो नि यो।
काट्नु पऱ्यो त्यो सब एकछिन नै 79मा बनायौँ हामीले।
त्यसलाई नीति तथा कार्यक्रम त्यसलाई चाहिँ नीति तथा कार्यक्रमबाट सच्याउन सकिन्छ भन्ने कुरा आएर अस्ति
ठिक छ, केही छैन, त्यो पनि गरौँ होइन।
यही बनाएको क्या, त्यो बनाएको
सेयर गरेको नि त हल्का।
त्यसमा के छ भने मेयर साहब हजुर, मैले अलिकति यसमा थप सुझाव भनिदिएँ।
यदि त्यसो भने हामीले होइन
हामीलाई सरसफाइ
अहिले न्यायावलीमा भएको समस्याहरू हामी आर्थिक विधेयकमा प्रदेशको न्यायावली सबै त अब प्रदेशको त आफ्नो छुट्टै सवारी होइन, न्यायावली छ, त्यसमा भएका समस्याहरू जति पनि जस्तो होइन असार मसान्तको लागि पनि अहिले आर्थिक विधेयकमा ल्याएर त्यसलाई संशोधन गर्दै सुधार गर्दैछ।
प्रधानमन्त्री
ठिक छ, त्यो गरौँ होइन।
त्यस कारण अहिले नगरपालिकाको सञ्चालक के अरे नगरसभा पनि बस्दैछ, बजेटको तयारी चाहिँ
त्यसमा
अब
त्यसैमा हालेर संशोधन गर्न सकिन्छ।
मैले अस्ति हल्का सेयर गरेको कुरा चाहिँ हो।
यो कुराहरूमा तपाईँ पनि प्रश्न भएर होइन यो ठ्याक्कै ल्याउनु पऱ्यो है। अब म सबै कुरा पक्रेर बसिराख्नु भ्याउँदिनँ है, अनि यो चिज ल्याउनु पऱ्यो है।
त्यही त सम्भव छैन, एकैजना कहाँ सम्भव छ?
मैले हजुरसँग राखेको छु त्यो कुरा।
र यसलाई चाहिँ नै हामीले अब गर्छौँ होइन, हामीले गर्न सक्ने सबै कुरा गर्नुपर्छ है, नअल्मलिनु। अनि अर्को कुरा यहाँले राख्नुभएको त थुप्रै छ। एकछिन नै 13 नम्बरमा पञ्जीकरण गराउनुपर्छ भन्ने चिज आयो होइन, हाम्रो रातो टी सर्ट लाउनु सरले पञ्जीकरण नगरी कुदिरहेछ। अब स्वतन्त्र रूपमा, छाडा रूपमा, खुल्ला रूपमा, अब के नाम दिने त्यो होइन। एकचोटि हामीले त्यो पनि पहल गऱ्यौँ होइन, गर्दाखेरि कतिजना मान्छे यहाँ आएर कोठाभरि बसेर हामी स्वतन्त्र त्यतिकै चल्नु पर्नु पाउँछ भनेर
हजुर,
सफारीवाला त आएन,
आन्दोलन पनि झन्डै उहाँहरूले गर्नुभएको अवस्था हो।
टेम्पोवाला।
त्यसपछि हामीले बैठक बसिएन जस्तो लाग्यो होइन।
स्टिकरका दिउँ थियो।
होइन, नगरले गाडी गरेको त्यस्तो हुने थिएन, नगरले प्रचार दिएर ड्राइभरहरू छाडा
अब त्यसका लागि व्यवस्थापन गर्ने भन्ने थियो।
हामीले भाडा दर र स्टिकर चाहिँ हामीले अस्थायी रूपमा
त्यसले गर्दा त अहिले प्रणालीहरू पनि बन्द हुँदै आइरहेको छ अस्तिको मिटिङदेखि।
अब स्टिकर एकछिन नै, अब स्टिकरको कुरामा हामीले चाहिँ नि कडाइ गर्दाखेरिको अवस्था त्यो थियो होइन त,
यो चाहिँ हाम्रो डाटै उपलब्ध नहुन सक्ने अवस्था भएर एकपटकका लागि छोड्यो। अब चाहिँ त्यसलाई नियमन गर्न
हामीले अनुमान गर्दैछौँ नि।
गर्छौँ।
सर अलिकति म यसमा चाहिँ यस्तो हो, त्यो के भने कुन ठ्याक्कै उहाँले भने जस्तै त्यो बेलामा हामीले धरानमा बाहिरबाट धेरै अटो र सिटी सवारी आयो भनेर हामीले धरानलाई मात्रै सूचीकृत गरौँ भनेर त्यसपछि के गर्यौँ भनेदेखि टोटल्ली अब एकचोटि भिडियो त्यहाँ जुन हजुर 200मा यो के हो भेला पनि भनिसक्यो भने त्यो बेलामा स्वतन्त्रले पनि पाउनुपर्छ भनेपछि हामीले एउटा क्राइटेरिया राख्यौँ र धरानलाई मात्रै गरौँ, अरू बाहिरलाई नगरौँ भनेपछि पहिला त जो जो समितिमा हुन्छ उहाँ ठिक छ, भएन भने पनि नागरिक त धरानको हुनु पऱ्यो या भोटर लिस्ट हुनु पऱ्यो, होइन भने पनि कोठावालाले पनि उसले वडाले सिफारिस गर्छ या घरले सिफारिस गर्छ ओके भनेर हामीले अहिले त एकदम राम्रो भएको छ। एउटा उहाँले डाटा पनि इन्ट्री गर्नुभएको छ, धरानमा कति सिटी सफारी र अटो चाहिँ एउटा छ भन्ने कुरा चाहिँ यसले गर्दाखेरि इटरी झापालाई पनि परिवर्तन भइसक्यो। ए धरानले त यस्तो मेयरसँग यस्तो मिलेर नगरपालिका मिलेर गरेर तिमीहरूले गर भनेर आइसकेको छ। किनभने राम्रो त्यो हो, यसले पुरै डाटा निकाल्छ, त्यसले धेरै कुरा अपराधदेखि अपराधीदेखि लिएर सबै कुरा रेकर्ड आउने भयो नि त।
ठिक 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 हो।
अब त डाटा भयो नि त। अब यो चाहिँ यो तपाईँलाई म के भन्छु भने अब मैले दुई तिनवटा यहाँ अहिले भनिहालेँ, दुई तिनवटा अब हामी स्ट्रिक्टली गर्दैछौँ। अब यहाँ हामी एक्चुली नगरपालिकामा बसेर दुई तिनवटा कुरा स्ट्रिक्ट गर्छौँ। जस्तै तपाईँलाई एउटा भन्दैछु, इटलीले टोटल्ली तपाईँ अहिले पनि जानु होला, इटलीको त त्यहाँ स्ट्रिक्ट गरिसकेपछि तपाईँहरूको लागि बढी तपाईँलाई मैले खासी दिएको हो, किनभने इटली टोटल्ली तपाईँको पास भएको छ। तपाईँलाई म रेकर्ड दिएको इटलीको जुन जति पनि छ नि लाइसेन्स सबैले बनाइसक्यो, ल 90% बनाएको छ। हेर्नु जानुहोस् तपाईँले, यातायात व्यवस्था जानुहोस्, तपाईँ जानुहोस् टिम, तपाईँ जो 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 बुझ्ने मान्छे छ 90% मलाई अहिलेसम्म हामीले चेक गरेको छैन, नम्बर 1 सुन्नुहोस् है। अब म यो के लागू गर्दैछु, यसमा तपाईँहरू अन्यथा नसोच्नु। भोलि जरिमाना मैले किन हिजो सिटी सफारी चाहिँ दुर्घटना हुँदाखेरि कतिजनाको एकजनाको मान्छेले तिर्न सकेन, याद छ होइन? अस्ति भर्खर घटना होइन। अनि तपाईँहरूलाई मर्कायो। अनि बारे सिटी सफारीलाई यातायातमा जानु दिनमा 15-20वटा पाइरहेछ यातायातमा जानु होला। इटलीलाई यति स्ट्रिक्ट गरिरहेको छ इटलीले, हाम्रो एसपी साहबको कार्यालयबाट तपाईँ 10-15 जना दिनमा पाइरहेछ। भनेपछि तपाईँलाई अहिलेसम्म मैले त्यति स्ट्रिक्ट ठिक छ, अब व्यवहार पनि हेरिरहेको छ। अब यो पाराले हुँदैन, तपाईँहरू आफ्नै लागि फेरि हाम्रो ट्राफिकलाई त के हो र, दुर्घटना भयो भने त कसलाई कसको लागि तपाईँ जहिले पनि मैले भनिरहेको छु, अब यो चाहिँ स्ट्रिक्टली जानु होला तपाईँलाई।
लाइसेन्सको समस्या भएर हामी कुरा गर्दाखेरिको कार्यक्रममा
र अर्को कुरा मेरो सर म यसमा जोडिहालेँ, त्यो भएकोले अब स्ट्रिक्टली यो चाहिँ अब यो अहिले सूचीकृत गर्ने, त्यसपछि अहिले लाइसेन्स अब यो एउटा होला। र विशेष गरी अहिले हाम्रो पछिल्लोचोटिमा त हामीलाई पनि समस्या एउटा बस व्यवसायी त एउटा स्ट्रिक्ट एउटा नियमबद्ध नै गइरहेको अवस्था छ। अटो पनि अझ अलिक कभर भएको छ। सिटी सफारी जुन छ नि अलिकति कति कति कुरा मिलेको छ, स्वरोजगार हो कि अब व्यवसाय हो कि के हो, अलिक यो कुरामा चाहिँ जति उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूको लिमिटभन्दा बढी 2500 जति चाहिँ त्यसले डाटा आयो नि त हामीलाई पनि।
बाहिर छ,
मलाई त छक्क पऱ्यो नि त डाटा त, हजुरले यहाँ के हो यो त जुटो छैन नि त भन्नुहुन्छ नि, त्यहाँ त 500 चाहिँ उहाँहरूसँग सम्बद्ध रहेछ, 2500 त आउट अफ कन्ट्रोल के हो, हामी चाहिँ नपाउने भनेर यसरी आए।
असङ्गठित
हामीलाई छक्क पऱ्यो त्यहाँ जुन आयो नि हजुर, उयो उहाँहरू त्यहाँ
सिटी सफारीवाला होइन हौ सर, त्यो टेम्पोवाला हो।
टेम्पो जोसुकै हो, स्वतन्त्र रहेछ कि होइन, स्वतन्त्र रहेछ भनेपछि
सिटी सफारीको एकजना दाइ आउनुभयो,
होइन सर, यसरी बुझौँ न, म पनि तपाईँको यो प्रश्नको उत्तर यसरी। जस्तो तपाईँले भन्नुभयो नि होइन, यो जुन चाहिँ पञ्जीकरण नगरेको, हामीले एउटा प्रणाली चलाउँदा हामीले पुँजी देखाएको हुन्छौँ 60 लाखदेखि 1 करोडको गरेर हामीले एउटा प्रणाली चाहिँ हामीले चाहिँ एउटा उयो गर्छौँ, दर्ता गर्छौँ होइन। दर्ता गरिसकेपछि यो त सरकारले नै हामीलाई बाध्य बनाएको हो नि त। बाध्य बनाएर चाहिँ हामी चाहिँ त्यसमा यो सिन्डिकेटदेखि चाहिँ त्यो बना भनेपछि प्रणाली बनाएपछि हामीले पुँजी देखाएर हामीले बनायौँ। अब हामीसँग आबद्ध भयो हाम्रो सबै चालकहरू। अहिले कस्तो भइरहेको छ भनेदेखि स्वतन्त्र भन्ने हाम्रो चालकहरू हुनुहुन्छ नि, स्वतन्त्र भन्ने चालकहरू देखेर चाहिँ हामीले लेभी उठाएको हुन्छौँ दैनिकी त्यो अफिस र संस्था चलाउनुको लागि 10 रुपियाँ, 10 रुपियाँ उठाउँदाखेरि उसले महिनावारी 300 रुपियाँ तिर्नुपर्छ। त्यो कसैले पनि नदिँदा म पनि स्वतन्त्र, म पनि स्वतन्त्र भन्दाखेरि हामीले ट्याक्स चाहिँ नगरपालिकालाई पनि तिरिरहेको छौँ, आन्तरिक राजस्व कार्यालयलाई पनि तिरिरहेको छौँ र यातायातमा पनि तिरिरहेको छौँ। हाम्रो पुँजी देखाएको छ उता अर्को, त्यसमा फेरि हामीले डबल पैसा त्यहाँनिर फाइनको फाइन भइरहेको छ, हामीले रिन्यू गर्न सकिरहेको छैनौँ। एक वर्ष गऱ्यौँ अरे हाम्रो गोजीको पैसा हालेर, अर्को वर्ष त छैन, 3 वर्ष भइसक्यो, अहिले हामीलाई गाह्रो भइरहेको छ। कि यदि त्यो प्रणाली नचलाउने सबैलाई स्वतन्त्र हो भने हामी खारिज गर्छौँ नि त, त्यो त कसैलाई हुनु भएन।
यो त अस्तिको भेलामा त भइसकेको थियो नि।
सबै खारिज गर्नु।
यो चाहिँ कसैलाई प्रणाली नै हुनु भएन।
तपाईँको यो नगर्ने ड्राइभरहरूलाई चाहिँ तपाईँको के भन्छ यो प्रणालीमा पहिला हामीले चाहिँ होइन।
हजुर, सबैभन्दा समस्या चाहिँ के भइरहेको छ भने प्रणालीभित्र, प्रणाली भनेको यस्तो नेतृत्वकर्ता हुन्छ त्यहाँभित्र र उसको कानुनी परिधिभित्र
बस्छ नि त।
अझ तपाईँले भनेको म प्रश्न के छ, तपाईँले भनेको अझ तपाईँले भन्नु जस्तै सरको उहाँहरू बस व्यवसाय छ नि, एउटा दुर्घटना पऱ्यो भने सबै उहाँले बेहोर्नुहुन्छ।
बसेर चाहिँ चलाउँछ क्या। हजुर हजुर हजुर
खास तपाईँले त्यसको लागि भन्नु न, म भन्दैछु न, तपाईँ एकछिन नबोल्नु न,
हामी पनि बेर्छौँ नि, तपाईँले भन्नुहुन्न अपाङ्गको संस्था भन्नुहुन्छ,
सुन्नु पहिला सुन्नु।
तपाईँहरूको पनि मेन पैसा उठाउनु भन्दा खास त्यसको लागि हो नि त,
हामी पनि बेर्छौँ नि।
हजुर हजुर हजुर
त्यही त उहाँकै लागि, तपाईँको लागि हो नि त। जस्तै तपाईँ सम्बद्ध भयो भने केही पऱ्यो भने तपाईँले बिहोर्ने हो नि, त्यो त राम्रो हो, तर आइदिँदैन, सबैको दुर्भाग्य त्यो भयो नि त।
हजुर हजुर
अब हामीले ट्राफिक जाऊ भने यो त मिल्यो कि भनिहाल्छ, सुन्नु चाहिँ हामीलाई गाह्रो है, तपाईँले बुझ्नुभयो।
हजुर
त्यो माइनोटिङ लेख्नु
त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ जस्तै एउटा तपाईँ टिम भएपछि तपाईँले टिममा जति के भन्छ त्यसलाई लेबी उठाइसकेपछि भोलि दुर्घटनामा तपाईँले पनि क्षतिपूर्ति मिलाउनुहुन्थ्यो नि,
ए त्यो लेखिसकेर त्यसको कोडहरू लेख्नु
हजुर
त्यो राम्रो हो।
तर बुझेनन्।
हजुर
अब यो आउट अफ कन्ट्रोल, यसलाई कसरी व्यवस्थापन गर्ने त्यो हामी छुट्टै मिटिङमा गरौँ है।
अब यसो गरौँ न,
अब त्यताबाट नजाउँ, त्यताबाट नजाउँ, हामी यो विषयबाट प्रवेश गरौँ।
यसो गरौँ न ल, त्यो विषय पनि के अरे सम्बन्धितै छ, त्यसको बारेमा फाल्टै एउटा बैठक बसौँ होइन।
अब विषयबाट सर पछि पछि गरौँला, त्यो बारेमा पछि
अब के छ भने यो यातायातको बारेमा व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू अब साथीभाइको मर्महरू बुझेर मैले पनि केही हदसम्म होइन विगतमा अभ्यास गरेँ, त्यसमा त्यो तपाईँले भोगेको कुरा मैले पनि भोगेको छु, भुक्तभोगी नै हो म त्यो, त्यसमा चाहिँ मान्दैन, नमान्ने मान्छेलाई अब कसरी ल्याउन सकिन्छ होइन, त्यसको बारेमा अब गरौँ। र अर्को सही यहाँहरूको सल्लाह के छ भने अब काउन्टरहरू बनाइएको छ भन्ने सुन्दै थिएँ, त्यसमा चाहिँ नि अब कस्तो काउन्टर बनाउने के बनाउने भन्ने बारेमा सल्लाह लिए हुन्थ्यो भन्ने पनि यहाँबाट आएको छ। यो विषयमा पनि अब हामीले पनि लेख्नुपर्छ है। र त्यसको बारेमा पनि हामी फेरि एउटा बैठक यो बस पार्क सञ्चालन गर्नुभन्दा पहिला निकै चरणमा हामी के अरे बसेर होइन यो चाहिँ नगरी हुँदैन, यो यति मात्रैले अथवा एक दुईजना बसेर मात्रै हुँदैन।
गर्नुपर्छ, जरुरी छ। अनि यो होमवर्क गर्नै पर्छ सर, होमवर्क गर्नै पर्छ। हुँदैन हुँदैन, त्यो हुँदैन,
यो त पहिलो चरण सुरुवात
हजुर त्यो छ।
सुरुवात मात्रै हो
र यो काउन्टरको बारेमा पनि हामी नोट गर्छौँ। अर्को कुरा चाहिँ तपाईँको सबै कुरा धरान इटहरीबाट जान थाल्यो भन्ने कुराहरू पनि आएको छ होइन। त्यो चाहिँ जनसङ्ख्याको कारणले पनि हो कि जस्तो लागेको छ होइन। जनसङ्ख्याको हिसाबले अब इटहरी अलिक विस्तार हुने ठाउँ पनि रहेछ, प्लस धेरै कारणहरू होला इटहरी।
सुविधाको हिसाबले।
हाम्रो अलिकति यो साँघुरो अलिक कन्जस्टेडै छौँ हौ हामी है।
व्यवसायीले अब चलाउने समस्या मान्छे डाइरेक्ट जान पाइन्छ, किन
सहज भएपछि किन नजाने, किन यहाँ हामी
त्यो त्यसले
अलिक सुविधा भोग्यो भाइ।
सडक सञ्चालन पनि जस्तो मेयर सरले बोल्दा जस्तो अघि भन्नु नि, यत्रो कुम्भ मेलामा जति उयो हामीले चिच्याएँ कराएँ पिण्डेश्वर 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 भन्दा अलिअलि आयो, लगभग 25% त्यति चिच्याएकोले 25% 30% भयो भने मान्छे आए।
गर्दाखेरि
त्यो नचिच्याएको भए पिण्डेश्वर नामाकरण नभएको भए त्यो मान्छे त्यतिकै लाखौँ पचासौँ लाखौँ मान्छे सबै इटरी हुँदै जान्थ्यो।
आउँदैन थियो,
धरानी हेरेर त धरानले थाहा पनि पाउँदैन थियो। जसरी कार्तिक होइन त्यति भए पनि आए।
अलिअलि अलिअलि भए नि आए।
हामीले प्रयास गऱ्यौँ। अब सुभाष सरले भन्नुहोस् त मलाई लिएर जानुभयो, त्यहाँको पार्किङ व्यवस्थामा जाउँ न भने हामीले सुरुमा भएको भने यो एउटा हुँदैन, पार लाग्दैन। यतापट्टि भए पनि जहाँ जति ठाउँ छ सबै अकुपाई गर्ने हिसाबले पूर्व तयारी गर्नुपर्छ, नभए त्यो पछि तुरुन्त डिजाइन चेन्ज गर्नुभयो, सुभाष सर धेरै लाग्नुभयो, जसको कारणले सफलता प्राप्त भयो होइन।
हो
त्यस कारण हामी सडक सञ्जाल हरेक कुराले हामी चाहिँ अलिकति छौँ, त्यस कारण हामीले त्यो कुरालाई मध्यनजर गरेर हाम्रोमा पनि त्यो सुविधा छ है भन्ने खालको पूर्व तयारी हामीले गर्नुपर्छ भन्ने कुरा हो।
ठिक छ, ठिक छ, त्यो पनि गरौँला। अनि अब अर्को सल्लाह यहाँहरूले दिनुभएकोमा चाहिँ नि अब यो रेडियो नेपालको केही जग्गा अस्थायी रूपमा होइन यसो चाहिँ नि अब केमा हुन्छ, लिजमा हुन्छ केमा हुन्छ पनि थप्नुपर्छ होला भनेर पनि आएको छ होइन। यो विषयमा पनि हामीले के अरे गरौँ। र सवारी दर्ता को बारेमा त हामीले कुरा गरिहालेको छौँ। र मैले टिप्दा चाहिँ अब 16वटा सल्लाह यहाँहरूले दिनुभएको छ आज बुँदागत रूपमा। यी सल्लाहहरू उप होइन अब फेरि नेक्स्ट तहमा हामीले चाहिँ छलफल गरौँ र एउटा राम्रो खाका बनाएर होइन त्यसलाई चाहिँ नै अब सञ्चालनमा ल्याउनुपर्छ। त्यसको त्यो के अरे प्राइम लाउने काम अहिले हुँदैछ भन्ने अब सुरजजीले भन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ फेरि त्यो होइन त्यो भित्रको इनर पार्टलाई पिच गर्ने काम हुन्छ हाम्रो।
सर मलाई अलिकति हजुरले ठ्याक्कै सर तिनवटा कुरालाई अलिकति हाइलाइटै गर्नु पर्ला है।
हजुर
यो सबैभन्दा मेन समस्या भित्र त बरु ठाउँ पाउनु नै नहुनुभन्दा त ठाउँ पायो राम्रो। अब हामी भएकोलाई पनि सदुपयोग गऱ्यो भने त्यो त अर्थै छैन, एकदमै राम्रो है सर यो।
है।
किनभने त्यति बस पार्क हुँदा नहुँदा पनि थियो, अहिले हुँदा पनि फेरि त्यो अनेक प्रोपोगन्डा निकाल्नु बेकार भयो। तर एउटा समस्या कहाँ आउनु देखि च्यालेन्ज भयो भने जुन पिच जुन एक्जिट र इन्ट्री छ, इन्ट्री एक्जिटको धुलो उड्यो भने चाहिँ स्थानीयले के हो भने उनीहरूलाई त समस्या सबैभन्दा हामीले अहिलेदेखि नै त्यसलाई बरु पिच नगर्नुला, अलगत्र मात्रै भए पनि गरिदिउँ सर। यो एउटा मेरो हाम्रो चाहिँ सुझाव त्यो हो सर। र दोस्रो कुरा चाहिँ बस पार्कमा जुन एउटा अघि उहाँ सरले भन्नुभयो इन्जिनियर भन्दा पनि यो कस्तो हुन्छ भने म भन्दा पनि मेरो विज्ञ हाम्रो ट्राफिक चाहिँ के रहेछ भने पढेर भोगेर जति पनि गरिरहेको छ त्यो इन्जिनियरले बरु गर्दैन। हेर्नुहोस्, इन्जिनियरले एउटा बनाइदिने मात्रै हो, डिजाइन यहाँ गर्ने है, त्यो गर्दैन। जति अब वान वे गर्ने कताबाट कहाँ काट्ने, अब हामी उहाँ त तपाईँले 50 लाख गाडी पार्ट्यो नि त, सबै राष्ट्रपतिदेखि लिएर सबै भ्याइयो, सभामुखदेखि लिएर भ्याइयो, राष्ट्रपति आएको मेयर साहब के अरे उता के अरे केपी ओलीवाला भएर सबै भ्याइयो, सकियो त।
के अरे
तपाईँ आफै हेर्नु, तपाईँको कति टेम्पो बिग्रियो होला, त्यो
बागेश्वर बाबा पनि धानी हो।
यही टिमले धानेको ट्राफिकलाई नसोध्नु परेर यिनीहरू यदि परेको छ नि कहाँनिर काट्ने, कहाँनिर हल्लाउने, कति रोक्ने, यो भनेको चाहिँ तपाईँलाई म भन्छु सडक इन्जिनियरले केही गर्दैन। यो तपाईँलाई अघि उहाँले भने जस्तै सडकको विभागले केही गर्दैन, ऊ आफै नो इन्ट्री हिँडिदिन्छ।
बागेश्वर थापा आएर पो धानी।
अब के लाग्छ होइन, ट्राफिक विज्ञ चाहियो, सडक इन्जिनियर चाहियो होइन, ट्राफिकको एक्सपिरियन्स विज्ञ चाहियो।
ट्राफिक इन्जिनियर चाहियो। ट्राफिक इन्जिनियर चाहियो भनेको सँगसँगै त्यही त एक्सपिरियन्स भनेको त
त्यो एउटा सडकको विभागको मान्छे वान वे ब्रेक गरिदिन्छ, त्यो छोडिदिनु छैन। अब हामी चाहिँ के गरौँ भने मेरो साथमा मेरो एउटा रिक्वेस्ट चाहिँ अहिलेदेखि नै हामीले अरूलाई अरू त छलफल गर्दै एउटा पिचमा पिच किनभने अहिले त हजुरकै सार्वजनिक ठाउँमा काम गर्नलाई हजुरलाई कुनै उ छैन, त्यहाँ एउटा पिच बालुवा गाडी पाइहालिन्छ, त्यो एउटा पिच हलपत्र लगाइदियो भने त्यसले एउटा ठुलो महत्त्व राख्छ सर। बाँकी ट्राफिकसँग अब फेरि यो त एउटा सुरुवात भयो, एउटा विज्ञसँग बसेर एकचोटि हाम्रो जुन टिम, एउटा ट्राफिक टिम, एउटा विज्ञ टिम या त व्यवसाय टिम, उहाँहरूको पनि एक एकजना प्रतिनिधि वडा अध्यक्ष राखेर यसलाई चाहिँ अब अलिकति ढिलो होस्, अलिकति थोरै ढिलो होस्, एक हप्ता ढिलो होस् बरु
डिजाइन इन्भाइट गर्नुभएको
हो, ठिक हो, ठिक।
होइन, तर त्यसले चाहिँ अब आउँदाखेरि ए देशी लाइनमा फेरि देशी लाइनको जस्तो मान्छे आएर हेत्तेरी हटाउनु पऱ्यो हजुरले त भएन, व्यापारै भएन भन्ने त अवस्था नआओस्। त्यो त एउटा त्यो त्यसले त राम्रो अख्तियार होइन,
तर यस्तो हुन्छ, तर वान्स निर्णय गरिसकेपछि म चाहिँ पछि हट्दिनँ फेरि,
सिद्धि होइन। त्यो त त्यही भएर अहिले सुरुमा होइन त्यो राम्रो छ, तर अझ सकेसम्म जस्तो अहिले गर्ने
म चाहिँ पछि हट्दिनँ। त्यो निर्णय गर्नुभन्दा पहिला बरु छलफल गर्ने हो होइन, निर्णय गरिसकेपछि यो चाहिँ फेरि संशोधन गरौँ भनेर चाहिँ आउँदैन, मेरो तर्फबाट चाहिँ आउँदैन है।
रिजल्ट त होइन। अहिले मेयर साहब त्यसैको रिजल्ट त अहिले राम्रो आयो नि त, वान वेको राम्रो आयो आएन भन्नुहोस् त। अहिले कति बाटो खुल्ला भयो त, जे गर्छ हामी अलिकति बरु अहिले जुन सुरुवात भयो एकदमै खुसी
सही हो,
गृह कार्य अलिक बढी गरौँ,
बरु
गरौँ गरौँ
बढी गरौँ,
गरौँ।
पछि संशोधन नगरौँ होइन।
बढी गरौँ,
अनि एउटा गृह कार्य सर एउटा गृह कार्य पनि भयो, एउटा पाएको कुरालाई सदुपयोग त गर्नु पऱ्यो नि, फेरि लफडा गरिराख्ने हामी पनि।
होइन गर्नुपर्छ,
अब यसलाई चाहिँ पाउनु जहाँ एउटा भानु चोकमा अहिले जानु बेलुका जानुपर्छ, कति ठाउँ रहेछ, म त आफै छक्क पर्छु कि बेलुका अहिले बस्नु कति अट्दो रहेछ, त्यो त भवसागरै रहेछ। ल ठाउँ त कति अटेको होला त, कति मान्छे आउँछ धरानको सबै त्यही नै रहेछ नि, अब अटेकै रहेछ। त्यही भएर अहिले हामीले जति सक्दो तपाईँहरूलाई पनि ठाउँ पाउनुहुन्छ, यो हामी अफिसियलीमा न पर्सनल झगडा न तपाईँहरू झगडा, हामी आनन्दले काम गरौँ। ठाउँ पाएको छु, ठाउँलाई सदुपयोग तपाईँहरू आफ्नो ठाउँबाट दिनु होला, त्यति हो। ल त्यो
ठिक छ। त्यो रेडियो नेपालको कति हामीले गर्नुपर्छ त्यो पनि यसो सरले होइन त्योहरू पनि
पर्छ, त्यो जरुरी छ। के त्यसमा धेरै ठुलो खर्च छैन, खालि गिटी बिछाउने, यसो रोलर लगाइदिने, नेपालसँग अलिक खालि
त्यो लिनै पर्छ। अनि मेयर साहब यो बस पार्कमा त जाने जान त बस पार्क आफै सुरक्षित
सुझाव टिपोट गरियो भनेर मात्रै लेखेको छ।
होइन सर, हामी जाने होइन, सुन्नु न, मलाई एउटा कुरा चाहिँ खेदाइ
छैन होइन।
बैठक समापन गरियो भनेर हजुरले।
खेदाइ गर्नुहुन्छ तपाईँहरू। त्यो हामी हिँड्ने वान वे भएर यसो त्यो सफारी लिएर हिँड्ने बाटो छ नि, त्यहाँ चाहिँ माथिदेखि तलसम्म टेम्पो राखेको छ, त्यहाँ चाहिँ किन तपाईँको ध्यान आकर्षण क्लियर गर्नु पर्यो।
ल त्यही भएर तपाईँ आज तपाईँ ल ल ल
नभए तपाईँको फोटो लिएर म अञ्चल पुऱ्याउन जान्छु कि सफारीलाई पनि जरिमाना नकाट्नु
अनि त्यही त विभेद भनेको त्यही हो क्या दिदी, ठुलोले सानो, सानो तपाईँको सबैभन्दा
ल
कि तपाईँले सफारीलाई पनि जरिमाना नकाट्नु
विभेद।
राम्रो।
कि हामीलाई पनि त्यहाँ दिनु कि तपाईँले त्यो
सबैजना।
अनि सुन्नुभयो मेयर साहब, विभेद भनेको त्यही हो।
सफारी क्लियर गर्नुपर्छ त्यहाँ। फेरि मात्रै भयो भन्छ भनेर हामी चुप लाएर बस्छौँ, तर तपाईँको कारणले गर्दा त्यहाँ।